नमस्कार फ्रेन्ड्स, आज हामी नयाँ भिडियो पोडकास्ट लिएर आएको छौँ र आज हामी एकदमै इन्फर्मेटिभ एन्ड नलेजेबल पोडकास्ट यो हुनेछ र तपाईँ सबै फ्यामिली मेम्बर्सले यस पोडकास्टलाई मजाले ज्ञान लिनुहुनेछ। र आजको हाम्रो विशेष गरी व्यक्ति हुनुहुन्छ यस हिमालयन टाइम्सको एडिटर र उहाँको जुन आर्टिकल पोस्टहरू नेसनल एन्ड इन्टरनेसनलमा पनि धेरैवटा पोस्टहरू हामीले आर्टिकल्सहरू देख्छौँ र सँगसँगै उहाँ एउटा अथर पनि हुनुहुन्छ। उहाँ रिसेन्टली चारवटा बुक्स अहिलेसम्म निकालिसक्नु भएको छ र कालिम्पोङ डिस्ट्रिक्टको रेड क्रसको सोसाइटीको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ र कालिम्पोङको एउटा रिनाउन्ड एन्ड इन्टलेक्चुअल व्यक्तित्व हुनुहुन्छ। उहाँको यस पोडकास्टमा उहाँलाई welcome गर्दैछु। So let's chat up and gossip with Sandeep Jain sir. So नमस्कार सर।
नमस्कार तपाईँलाई पनि र तपाईँको दर्शकहरू जसले यो पोडकास्ट सुनिरहनु भएको छ सबैलाई मेरो नमस्कार।
ओके सर, पहिला डाइरेक्ट क्वेसन्समा आउँ है। सर, अलिकति तपाईँको जुन यो हाम्रो कालिम्पोङ अथवा हिल्सको हिस्ट्रीमा।
म एन्टायर हिल्सको हिस्ट्री बताउनु गएछु भने त धेरै टाइम लाग्छ, तपाईँको पनि धेरै कम्ती छ। म कालिम्पोङको हिस्ट्री चाहिँ म तपाईँलाई बताउन सक्छु संक्षेपमा। अहिले कालिम्पोङ र दार्जिलिङको हिस्ट्री चाहिँ कम्प्लिटली डिफ्रेन्ट छौँ हामी चाहिँ। किन दार्जिलिङको हिस्ट्री तपाईँले हेर्नुभयो भने नेपालसँग जोडिएको छ कहीँनिर, सिक्किमसँग त जोडिएकै छ, किनकि सिक्किम होस् र कालिम्पोङ हो, हामी दुईजनै एक समय सिक्किमको भूभागमा हामी पर्थ्यौँ। त्यति बेला चाहिँ सिक्किम राज्य भनेको एउटा ठुलो राज्य एउटा थियो, जो चाहिँ टिबेटदेखिको तपाईँले सोच्नुहोस् पूर्णियासम्म र फेरि यता भुटानदेखिको लिएर मोटामोटी अरुण खोलासम्म हामी सिक्किम थियो त्यति बेला। र पछाडि अब दार्जिलिङ त छुटेर गयो, त्यसको अलगै इतिहास छ। कालिम्पोङमा चाहिँ के भयो भन्दा चाहिँ 1707मा सिक्किमको एउटा राजा थियो। यो डेट्स अलिकति कन्फ्युजन छ, कसैले 1707 भन्छ, कसैले 1700 नै भन्छ, कसैले 1680 भन्छ है। त्यति बेला एउटा राजा थियो त्यहाँनिर, तेन्जुङ नामग्याल भन्ने राजा थियो, सेकेन्ड किङ अफ सिक्किम। त्यो मान्छेले चाहिँ जब बिहा गर्यो, तिनवटा बिहा गर्यो। उसको जेठी बुढी चाहिँ थियो भुटानको, सेकेन्ड बुढी जो थियो त्यो टिबेटको थियो र थर्ड एउटा लोकल अरुण खोला तर्फबाट थियो। जेठी बुढीको पट्टिबाट चाहिँ एउटा उसको छोरी थियो पेन्दो आमी भन्ने, र सेकेन्ड वाइफकोबाट चाहिँ उसको एउटा छोरा थियो चाकदोर नामग्याल भन्ने। जब यो राजा मऱ्यो, मर्दा चाहिँ अब त्यहाँनिर एउटा भयो कि अब चाहिँ फर्दर सिक्किम चलाउने राजा चाहिँ को हुन्छ, राजा अथवा रुलर को हुन्छ भन्दा चाहिँ त्यो जेठी बुढीको छोरीले, जो चाहिँ त्यति बेला 20-21 वर्षको थियो, पेन्दो आमीले भन्यो कि होइन, म मेरो आमा त जेठी बुढी हो, प्लस म पनि यो परिवारको सबसे ठुलो छोरी हो, त्यसले गर्दा म हुन्छु भन्दा चाहिँ प्रायः प्रायः जनता पनि मानेन र राज चलाउने अरूहरूले मानेन। भने होइन, राजा त केटै हुनु पऱ्यो नि त।
पक्का।
त्यसो हुँदा चाहिँ त्यो सेकेन्ड बुढीको जो छोरा थियो चाकदोर नामग्याल, त्यसलाई 8 वर्षको उमेरमै राजा बनाइयो। तर त्यो जेठी छोरी चाहिँ मानेन। नमान्दा चाहिँ उसले के गर्यो भन्दा उसको भुटानपट्टिको जो फ्यामिली थियो जे पनि थियो त्यहाँबाट चाहिँ उसले एउटा भुटानमा उसले अपिल गरेर उसले त्यहाँबाट चाहिँ एउटा आर्मी लिएर आएर डल्लै सिक्किम चाहिँ उसले इन्भेड गर्नु लगायो। र इन्भेड गर्नु लाउँदा चाहिँ डल्लै सिक्किम भुटानको अन्डरमा चाहिँ गयो, यो भूभाग पनि र अहिले भएको सिक्किम पनि।
अच्छा।
र यो बिचरा यो सानो जुन चाहिँ यो राजा थियो, यो चाहिँ भागेर टिबेट जानु पर्यो। 10-12 वर्ष 15 वर्ष यो मान्छे टिबेट बस्यो। टिबेटमा त्यति बेला छठो दलाई लामाको राज चल्दै थियो। र त्यो पछाडि चाहिँ जब यो मान्छे 20-21 वर्षको जवान भएर आयो, त्यसले एउटा सानो आर्मी लिएर आएर सिक्किममा फर्केर आयो। फर्केर आएर चाहिँ यो मान्छेले अहिलेको प्रेजेन्ट चाहिँ सिक्किम चाहिँ खाली गर्नु सक्यो। भुटनिजहरूलाई चाहिँ त्यो एरियाबाट खेद्यो, तर हामी यो एरिया हामी चाहिँ भुटानकै अन्डरमा बस्यौँ।
बस्यौँ।
त्यसले गर्दा हामी चाहिँ नेक्स्ट 150 वर्षसम्म कालिम्पोङ चाहिँ भुटानको अन्डरमा बस्यो। एउटा मिसकन्सेप्सन के छ भन्दा हामी चाहिँ भुटानको थियौँ भन्ने, तर भुटानको कहिले पनि थिएन, यो सिक्किमकै भूभाग थियो।
अच्छा। भन्ने चाहिँ थियो।
आएर चाहिँ भुटनिजहरू चाहिँ बसेको थियो। 1865मा त्यहाँपछि एङ्ग्लो भुटनिज वार भयो। त्यो भएपछि चाहिँ फेरि ब्रिटिसहरूले भुटानलाई पराजय गरेपछि यो भूभाग चाहिँ इन्डियामा हालेर आयो है। त्यति बेला ट्रिटी अफ सिन्चुला भन्छ है, त्यो साइन भएर हामी चाहिँ यहाँनिर आयौँ र 1865देखिको चाहिँ हामी भारतमा बसेर आयौँ। र त्यति बेला चाहिँ के थियो भन्दा यो भूभाग प्रायः प्रायः सब जङ्गलै थियो एकदम।
अच्छा, जङ्गलै थियो, कम्ती
यहाँनिर पपुलेसन धेरै नै कम्ती, मान्छे पनि त्यति साह्रो इन्ट्रेस्ट पनि थिएन मलाई त्यो उसलाई, त्यो ब्रिटिस अम्पायरलाई पनि थिएन, यहाँको मान्छे त थिँदै नै थिएन।
थिएन। थिएन।
तर 1890तिर यहाँनिर जब मिसनरिजहरू आउनु थाल्यो है, रेभरेन्ड मेकडोनल्ड के अरे मेकफेलन आउनुभयो है।
थाल्यो। मेकफर्लेन चर्च
त्यति बेला 1890तिर मेकफेलन चर्च बनियो, त्यो पछाडि स्कुल बनियो, त्यहाँ पछाडि डक्टर ग्राम्सहरू आउनुभयो, उनीहरूले आएर डक्टर ग्राम स्कुल खोलियो।
स्कुल एसियामा फर्म
त्यहाँदेखि चाहिँ एक्चुअल प्रोग्रेस कालिम्पोङको चाहिँ सुरु हुन थाल्यो।
सुरु।
र 1905मा चाहिँ के भयो भन्दा ब्रिटिसर्सहरूले चाहिँ टिबेटमा चाहिँ गएर तिनीहरूले त्यहाँनिर एउटा कङ्करिङ फोर्स एउटा पठायो। र किन पठायो भन्दा चाहिँ ब्रिटिसर्स बेसिकली त अब बनियाहरू त थियो होइन, तिनीहरूलाई ट्रेडिङ त चाहिएको थियो।
हजुर, त्यो चाहिँ
र त्यति बेला चाहिँ टिबेटको जो राजघराना थियो भनौँ अथवा दलाई लामाको सेटअप थियो, उनीहरूले चाहिँ ब्रिटिसहरूसँग चाहिँ उनीहरूले तालुक राख्नु मानेको थिएन।
अच्छा
तर यो 1904 पछाडि चाहिँ एउटा ट्रेड सम्पर्क सुरु भयो ब्रिटिस इन्डिया र टिबेट भयो। तर अब हामी कालिम्पोङ चाहिँ we were in the doorstep of Tibet त्यति बेला, किन कालिम्पोङदेखिको टिबेट जानु त्यति बेला धेरै नै सजिलो थियो।
अच्छा, यस यस, सजिलो,
यहाँदेखिको पेदोङ गयो मुनि सिल्क रुट भनिन्छ, हालाकि त्यो सिल्क रुट भनिन्छ तर सिल्क त्यसमा काहीँ पनि थिएन, त्यो त बेसिकली एउटा वुल रुट थियो, त्यहाँबाट त हाम्रो त उन त आउँथ्यो।
जुन चाहिँ सिल्क रोड भनिन्छ यसलाई। थिएन। अच्छा।
र त्यो पछाडि जब यहाँबाट ट्रेड सुरु भयो त्यहाँपछि चाहिँ कालिम्पोङमा असली इम्पोर्टेन्स चाहिँ सुरु भयो।
सो कालिम्पोङ चाहिँ एउटा जस्ट एउटा उनीहरूलाई एउटा ट्रेड गर्दा चाहिँ यो एउटा बिसाउने ठाउँ जस्तो।
बिसाउने ठाउँ मात्रै होइन,
हजुर
टिबेटबाट जति सामान आउँथ्यो कालिम्पोङमा आएर यहाँ ठुलो ठुलो गोदामहरू थिएन है, 11 माइलमा देख्नुहुन्छ सबै, त्यहाँनिर राख्थ्यो।
हजुर, गोदाम छ जुन चाहिँ हामीले 11 माइलमा देख्छौँ।
र यहाँनिर आएपछि चाहिँ त्यो सामानको सर्टिङ हुन्थ्यो, त्यहाँपछि त्यसको अब ग्रेडिङ हुन्थ्यो, त्यहाँ प्याकिङ हुन्थ्यो। यहाँबाट चाहिँ प्रायः त्यहाँपछि संसारभरि चाहिँ डिस्ट्रिब्युट हुन्थ्यो। र जति ठुलो बिजनेसम्यानहरू भन्नुहोस् आएर कालिम्पोङमा बसे त्यति बेला, र आएर त्यो ट्रेड चाहिँ उनीहरूको हातमा परेर त्यहाँदेखि चाहिँ कालिम्पोङ फेमस भएर गयो।
अच्छा,
सोच्नुहोस् 1957-58सम्म यो ट्रेड चल्यो।
ट्रेड चल्यो।
त्यति बेलासम्म त एउटा केन्द्रबिन्दु जस्तो भएर बस्यो
भन्नुको मतलब तपाईँको यो आफ्टर इन्डिपेन्डेन्स
आफ्टर इन्डिपेन्डेन्स। त्यहाँ फेरि 1961मा त अब इन्डो चाइना वार भएपछि त डल्लै नै यो ट्रेड रुट बन्द भयो।
वार इन्डोचाइना भएपछि बन्द भयो।
त्यहाँ पछाडि हामी अहिले जे छौँ, हाम्रो इकोनोमी फेरि आएर त्यति बेला टुरिज्म, टिम्बर, स्कुल्समाथि रिलाइ भयो।
ओके सर, अलिकति म तपाईँलाई इन्टरप्ट गरेँ। त्यति बेला चाहिँ यहाँको रैथाने चाहिँ एक्ज्याक्ट चाहिँ को को हुनुहुन्थ्यो होला? अब यहाँ त अब बिजनेस गर्ने अब त्यति बेला कम्युनिटिजको त हुने नि थियो, त्यहाँदेखिको रैथाने त्यति बेलाको अब भन्नुहोस्।
हजुर, रैथाने हेर्नुहोस् त्यति बेला यहाँनिर पपुलेसन भुटनिजहरूको पनि थियो, लेप्चाजहरूको पनि थियो, गोर्खासको पपुलेसन पनि थियो, कतिवटा सेटलमेन्टमा थियो, सबैतिर थिएन।
थियो थियो नि,
तर अब म के भन्छु भन्दा चाहिँ यहाँनिर पपुलेसनै एकदमै कम्ती थियो है।
कम्ती भयो।
जस्तो अब कालिम्पोङ भन्ने त थिँदै थिएन त्यति बेला, त दामसाङ भन्ने थियो, दामसाङमा फोर्ट थियो एउटा सानो भुटनिजहरूको है।
हजुर, यस यस,
कालिम्पोङमा यहाँनिर हामीले अहिले रिसर्च गरेर लाँदा मुनि मङ्गल बस्तीपट्टि अलिकति सेटलमेन्ट थियो, त्यहाँ पछाडि टाउनपट्टि चाहिँ कालिम्पोङमा सेटलमेन्ट थिएन, मुनि राजाधारापट्टि सायद सेटलमेन्ट थियो तङ्सा गुम्बाको एरियामा।
हजुर सर अलिकति म त इन्टरप्ट गरेँ, तर त्यो लेप्चाहरूको हो कि टिबेटनहरूको थियो त्यो चाहिँ?
अब त्यो कन्ट्रोभर्सी म जानु चाहदिनँ हेर्नुहोस् होइन, त्यो टिबेटन होइन भुटनिजहरूको भन्छ त्यो दामसाङ फोर्ट।
ए हजुर, भुटिनिजहरूको दामसाङको फोर्ट। अँ
डकुमेन्ट्सले भन्छ, लास्टको डकुमेन्ट्स जो थियो त्यसले चाहिँ भन्छ यो भुटनिजहरू त्यति बेला थियो त्यहाँनिर।
अच्छा।
भुटनिज त्यहाँनिर एउटा सानो फोर्ट जस्तो थियो, फोर्टमा जो हेर्ने मान्छे भन्छ एउटा अफिसर भन्थ्यो, त्यसको नाम निबु भन्थ्यो।
अच्छा।
जस्तो ठुलो फोर्ट हेर्ने चाहिँ जङपेन हुन्थ्यो, सानो फोर्ट हेर्ने चाहिँ निबु हुन्थ्यो, त्यो सब छ।
अच्छा।
तर त्यो एउटा भर्जन हो। अर्को भर्जनमा चाहिँ के भनिन्छ भन्दा चाहिँ Damsang and Dalimkot both were Lepcha forts भन्छ है। सो आफ्नो आफ्नो भर्जन छ, दुईजनाले आफ्नो आफ्नो भर्जन सपोर्ट गर्नुलाई आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो लिट्रेचर पनि दिन्छ। हामीले लेख्दा चाहिँ किनकि अहिलेसम्म हाम्रोमा कङ्क्रिट एभिडेन्स छैन भन्दा चाहिँ हामीले दुइटै भर्जन चाहिँ लेखिराखेकै छौँ अहिलेसम्म।
एभिडेन्स हुँदा चाहिँ लेखिरहेको छ। अच्छा। सो सर, तपाईँलाई त्यो त्यति बेलादेखि अर्को इन्डो चाइनाको जुन वार सकेपछि जुन चाहिँ त्यो ट्रेड चाहिँ टोटल्ली स्टप भयो है, स्टप।
टोटली स्टप भयो।
Then after चाहिँ तपाईँको मतलब यो आफ्टर इन्डिपेन्डेन्सको डेभलपमेन्ट प्रोसेस कालिम्पोङको चाहिँ
कालिम्पोङ डेभलपमेन्ट प्रोसेस जुन चाहिँ भनिन्छ, हेर्नुहोस्, 1961मा यो वार भएपछि त लथालिङ्गै भएर गयो कालिम्पोङ त। बेसिकली अब त्यो हुन्छ नि एउटा सडनली केही थिएन हाम्रोमा गर्नु सक्ने।
हजुर हजुर
सो हामी ब्याक टु बिइङ त्यो एउटा कन्भेन्सनल टाउन भन्छ नि क्या, अब सानोतिनो ट्रेडिङ चलिरहेको थियो, स्कुल्सहरूको इकोनोमी अलिकति थियो, टुरिज्मको अलिअलि सुरु भएको थियो, टिम्बरको थियो।
हजुर हुन्छ थियो, भएको थियो।
र पहिला जुन एउटा ठुलो इकोनोमी हामीले ट्रेडको मार्फतबाट जुन हामीले पाउँथ्यौँ त्यो इकोनोमी चाहिँ टोटल बन्द भएर गयो। र त्यहाँ पछाडि चाहिँ अरू सहरहरू जस्तो इन्डियाभरिको अरू जुन चाहिँ सहरहरूमा जे इकोनोमी हुन्थ्यो, गभर्मेन्ट सर्भिसबाट आएको पैसा यहीँ रोटेट हुन्थ्यो, यहाँको लोकल मान्छेले जेनेरेट गरेको इकोनोमी त्यहीबाट पैसा आउँथ्यो।
हजुर
तर पहिला एउटा ढ्वाक्कै जो एउटा टिबेट ट्रेडबाट जुन चाहिँ एउटा पैसा आउँथ्यो त्यो चाहिँ आउनु चाहिँ बन्द भयो।
पैसा थियो त्यो। ओके सर, मलाई अलिकति एउटा क्वेसन सोध्नु मन लागेको, जब अब यो ट्रेड भइसकेपछि भनेपछि कालिम्पोङको आफ्नै एउटा इतिहास रहेछ हुन्छ, यसमा चाहिँ काहीँ न काहीँ हामीले दार्जिलिङको त्यसले यो ट्रेडले दार्जिलिङलाई अलिकति छुएन र कतै प्रकारले छुएन।
आफ्नै इतिहास। ट्रेडले दार्जिलिङलाई चाहिँ प्रायः प्रायः छुएन हेर्नुहोस्, किनकि त्यति बेला के भयो भन्दा टिबेट जाने दुईवटा रुट, यो भूभागबाट दुईवटा रुट थियो। एउटा चाहिँ टिस्टादेखिको रम्फू हुँदै गान्तोक हुँदै उकालो गएर नाथुलाबाट टिबेट पस्थ्यो।
अच्छा,
अर्को रुट चाहिँ कालिम्पोङ आएर रङ्गली झरेर या माथि आरिटार सारिटार हुँदै जुलुक हुँदै जान्थ्यो।
रङ्गली गरेर हुँदै
दुई ठाउँबाटै जानु सक्ने। तर त्यति बेला चाहिँ के भयो भन्दा नम्बर वान त्यो सिक्किम जुन चाहिँ अर्को रुट थियो रम्फूबाट जाने, सिक्किमको रुट चाहिँ त्यति बेला सिक्किम राज्य अलग्गै थियो होइन, त्यति बेला राजा थियो, त्यति बेला कतिवटा उनीहरूको ब्रिटिसर्स र सिक्किमिसको नमिलेको होला एक नम्बर।
जाने
दुई नम्बर जुन चाहिँ यो रुट छ यो चाहिँ अल वेदर रुट भन्थ्यो, यो चाहिँ अब बाह्रै महिना चल्ने, त्यहाँ चाहिँ अब कतिवटा ठाउँमा चाहिँ फेरि ट्रेन स्टपेज हुने, प्लस किनकि एउटा सेन्टर त हुनु पऱ्यो नि त, हुँदा चाहिँ अब त्यो नथुलाको रुटबाट जब तपाईँ आउनुहुन्थ्यो त्यति बेला गान्तोकमा आएर बेस बनाउनु पर्ने, वेराज जेलेप्लाबाट आउँदा कालिम्पोङ, र कालिम्पोङ चाहिँ it was closer to Siliguri जो मेन एउटा हब जुन चाहिँ थियो, त्यसले गर्दा चाहिँ कालिम्पोङलाई प्रेफरेन्स दियो त्यति बेला
बाहिर भने हजुर हजुर कालिम्पोङ हामीले त्यो गेल खोलाको रेलवे त्यति बेला कनेक्टिभिटी थियो भनेपछि त्यो ट्रेनबाट पनि धेरै प्रकारको ट्रेडमा हुनु थाल्थ्यो भनेपछि।
थियो। हजुर हजुर,
अच्छा, त्यसको अलिकति मलाई हिस्ट्री बताइदिनुहोस्।
हेर्नुहोस् डिएचआर त दार्जिलिङमा पहिला बनिएको 1880-81तिर बनिएको थियो। कालिम्पोङमा त्यति बेला रेलवे थिएन, तर टिबेट ट्रेड जब सुरु भयो र कालिम्पोङमा एउटा ट्रेड कन्सन्ट्रेसन सुरु भयो त्यति बेला अब यहाँदेखि सामान त अब कालिम्पोङमा कन्ज्युम हुन्थेन नि त, यो त अब यहाँदेखि बाहिर पठाउनु पर्ने र मेन हब चाहिँ कहाँ थियो सिलगढी, सामान त सिलगढी पुऱ्याउनै पर्ने र कालिम्पोङदेखि सिलगढीको बिचमा चाहिँ बाटो त थियो तर गाडी पनि राम्रो चल्थेन।
थिएन, हुन्थेन, पुऱ्याउनु पर्थ्यो थियो। हजुर थियो
यहाँबाट चाहिँ गोरु गाडीमा लिएर सामान यहाँदेखिको अथवा टाउकोमा बोकेर हेडलोड गरेर सिलगढी लानुपर्ने त्यति बेला। पहिला त ठिकै थियो, जब ट्रेडको भल्युम जब बढेर आउनु थाल्यो जब उनीहरूले देख्यो कि होइन यसमा त केही त गर्नुपर्छ, यो त हामीले अब यो पेरिसेबल गुड्स हो, यो हामीले यहाँदेखि कालिम्पोङदेखि सिलगढी पुऱ्याउनै 4 दिन लाग्यो भने त सामान पनि बिग्रिने डर हुन्छ, कस्ट पनि बढेर जान्छ भन्दा चाहिँ उनीहरूले एउटा गेल खोलासम्मको एउटा रेलवे प्रोजेक्ट उनीहरूले गर्यो र 1915मा यो रेलवे प्रोजेक्ट उनीहरूले सुरु गर्यो है। र यो गेल खोलासम्म आउँथ्यो, अहिले जुन बाटो छ प्रायः प्रायः त्यही बाटोको एलाइनमेन्टमा आउँथ्यो।
त्यही बाटो।
र त्यो मात्रै होइन, त्यहाँ पछाडि के भयो भन्दा यहाँदेखि त अब गेल खोला लानुपर्ने भयो सामान, त्यो पनि फेरि हेडलोडमा लानु पऱ्यो कि अथवा गोरुगाडीमा लानु पऱ्यो, त्यहाँ पनि एक्सपेन्सेस बढ्नु थाल्यो, टाइम ल्याप्स बेसी हुनु थाल्यो भन्दा चाहिँ फेरि त्यति बेलाको ब्रिटिस गभर्मेन्टले चाहिँ कालिम्पोङदेखिको रियाङसम्म चाहिँ एउटा फेरि यिनीहरूले रोपवे पनि खोल्यो।
हजुर हजुर
जो रोपवे कालिम्पोङमा बेस प्रणामी स्कुल, अहिलेको प्रणामी स्कुलमा थियो, त्यहाँदेखिको एउटा अर्को एउटा एउटा अफसुट भन्छ, त्यो चाहिँ लगेर यिनीहरूले डक्टर ग्रान्ट होम्सको छेउतिर लगेर त्यहाँनिर पनि एउटा लाइन जान्थ्यो।
भन्नुहोस्।
र यो प्रणामी स्कुलदेखि चाहिँ गेल खोला चाहिँ कसरी जान्थ्यो भन्दा त्यहाँदेखि सिधै ओह्रालो रेली जान्थ्यो, रेली बगर बगर लगेर त्यहाँदेखि लगेर गेल खोलामा चाहिँ ए रियाङमा चाहिँ यिनीहरूले त्यहाँको एउटा स्टोर गर्थ्यो।
अच्छा, स्टोर गर्थ्यो, अच्छा।
र रेलवेले चाहिँ सामान चाहिँ त्यहाँ गेल खोलासम्म आउँथ्यो। तर यो रोपवे सुरु भएपछि चाहिँ यो रियाङ चाहिँ मेन केन्द्र भयो। त्यहाँदेखिको सामान चाहिँ रियाङसम्म जान्थ्यो रोपवेमा, त्यहाँदेखिको चाहिँ ट्रेनमा लोड भएर फर्दर जान्थ्यो।
अच्छा सर, भनेपछि तपाईँले जुन किताब लेख्नुभएको छ त्यो किताबमा यो मेन्सन छ, यो जुन किताबमा यो?
यो किताबमा मेन्सन छ एउटा, यसमा मेरो इनफ्याक्ट तिनवटा मेरो टपिक छ त्यही विषयमा, टिबेट ट्रेडको विषयमा छ एउटा, सिल्क रुट भन्ने छ, रोपवेको विषयमा अलग्गै छ यसमा यो किताबमा, रेलवेको विषयमा अलग्गै छ, यो किताबमा टाकटुकै मेन्सन छ र एकदमै इनडेप्थ मेन्सन छ।
हजुर, यो त हजुर। अच्छा, यसमा है, है,
मैले त अहिले एकदमै छोटकरीमा मैले भनिरहेको छु, तर यो किताबमा एकदमै इनडेप्थ छ।
हजुर, यसमा
कति समय लाग्यो, कति पैसा लाग्यो, कसरी बन्यो, कतिवटा टावर्स थियो रेलवे के अरे रोपवेमा, त्यो टावर्सको हाइट कति थियो, कति क्यापासिटी थियो, टाकटुक तपाईँले यसमा चाहिँ पाइन्छ।
yes, so everything is mention here. So okay sir, त्यो हामीले अलिकति अगाडिको कुरा गऱ्यौँ।
हजुर
त्यहाँदेखि जब हाम्रो आफ्टर इन्डिपेन्डेन्स, अब इन्डिपेन्डेन्स भइसकेपछि कालिम्पोङ अब एउटा त्यति बेला सब डिभिजन थियो।
हजुर।
त्यहाँदेखिको अब बिस्तारै बिस्तारै अब अलिकति डेभलपमेन्ट प्रोसेस स्टार्ट भयो। त्यो डेभलपमेन्ट प्रोसेसमा त्यहाँदेखिको अलिकति चेन्जेस चाहिँ के के आयो त आफ्टर? अब त्यति बेला लथालिङ्गै भयो आफ्टर अब इन्डिपेन्डेन्स सबै कुरो अब होइन, किनभने दिल्लीले सबै कुरो गर्नु सक्थेन कतिवटा, अब हामी त अन्डर डेभलपमेन्टमै आएको थियौँ। यसमा चाहिँ कसरी अब बिस्तारै प्रोसेस स्टार्ट भयो त कालिम्पोङको डेभलपिङहरूमा?
होइन, यो 1961 पछाडि त लत्तै छोडेको जस्तै भयो कालिम्पोङलाई, होइन। त्यति बेला हाम्रो म स्पेसल कुनै इकोनोमिक प्याकेजहरू भन्ने त केही पनि आएन पनि, र देशको क्षमता पनि थिएन फ्रेङ्कली त्यति बेला हामीलाई कुनै एउटा नयाँ व्यवस्था गरेर दिने। हाम्रो रेलवे जुन कालिम्पोङसम्म गेलखोलासम्म आउँथ्यो, 1950मा पहिरो गयो। त्यो पहिरोमा भित्किएर जाँदा पैसा त थिएन इन्डिया गभर्मेन्टमा त्यो बनाउने। त्यति बेला बनाउने पैसा भए त अहिलेसम्म नै रेल चलिराखेको हुन्थ्यो होला, होइन।
चलिसक्यो,
त्यो पछाडि अब जब रेलवे डिसयुजमा आयो त्यति बेला नेचुरली यो रोपवे पनि त्यसै गइहाल्यो।
गइहाल्यो।
अनि हाम्रोमा कुनै त्यस्तो इकोनोमिक प्याकेज चाहिँ आएन। मलाई लाग्छ 1961देखिको चाहिँ अब त्यो लत्तै छोडेको नानी जस्तो भयौँ हामी, है।
ओके, त्यति बेला फेरि जति पनि स्कुल्सहरू बनियो हाम्रो है, मिसनरी स्कुल भयो, यो सबै प्रायः ब्रिटिसकै टाइममा नै हो त्यति बेला।
हजुर, ब्रिटिसकै टाइमको भन्ने
ओके सर, त्यहाँदेखि अब बादमा चाहिँ त्यो प्रोसेस मेन कुरा चाहिँ कसरी स्टार्ट भयो? अब त्यति बेला अब कतिवटा पोलिटिकल, अब त्यति बेला यहाँनिर फुल फ्लेजेड उयो पाएको, सब डिभिजन पाएको यो त्यति बेला अन्डर the वेस्ट बेङ्गल एक्टमा
होइन, होइन, यो चाहिँ सब डिभिजन चाहिँ हामीले 1916मै पाएको,
1916मा।
1916मै हामी सब डिभिजन भएको हौँ।
अच्छा
पहिला चाहिँ के थियो भन्दा जब भुटानकोबाट हामीलाई लिने बित्तिकै हामीलाई चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा हालेन यिनीहरूले, यिनीहरूले चाहिँ वेस्टर्न डुवार्स डिस्ट्रिक्ट भन्ने थियो त्यहाँनिर हाल्यो।
अच्छा अच्छा,
1866मा चाहिँ फेरि यसलाई दार्जिलिङ डिस्ट्रिक्टमा गाभ्यो। अनि हामी चाहिँ दार्जिलिङ सदर सब डिभिजनमै हामी थियौँ।
अन्डरमा पर्थ्यौँ
त्यहाँ पछाडि 1916मा मात्रै हामीलाई चाहिँ सब डिभिजन बनाएको।
1916मा।
र त्यति बेलासम्म त्यहाँ पछाडि हाम्रो यहाँनिर के हुन थाल्यो भन्दा चाहिँ यहाँ जो हाम्रो रैथानेहरू जे थियौँ हामी गोर्खाहरू भनौँ, उहाँहरूले देख्नुभयो कि यहाँनिर जुन डोमिनेसन अरू कम्युनिटिजको चल्दै थियो त्यति बेला, ब्रिटिसर्सको भनौँ अथवा जे पनि भन्यौँ, उहाँहरूले देख्नुभयो कि हाम्रो थुप्रो कुरा रेस्ट अफ इन्डियासँग मिलेको छैन।
हजुर,
र त्यति बेलादेखिको एउटा नयाँ एडमिनिस्ट्रेटिभ सेटअप भनौँ न 1907देखिको एउटा हाम्रो डिमान्ड हुन थाल्यो है। इन्टरिममा धेरैजना मान्छेहरूले धेरैवटा डिमान्ड्सहरू प्लेस गरे, मेमोरेन्डम्सहरू प्लेस गरे। गर्दा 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 आएर चाहिँ 1986देखिको चाहिँ फेरि हाम्रो यो मिस्टर सुभाष घिसिङ आएर चाहिँ हाम्रो एउटा आन्दोलन सुरु भयो।
सुरु भयो।
मलाई लाग्छ कि मेन डेभलपमेन्ट भन्नुहोस् होइन, अथवा हाम्रो एज एउटा जग्गाको इम्पोर्टेन्स चाहिँ त्यो आन्दोलन सकेर मात्रै भयो। त्यसको अगाडि त हाम्रो मूल्याङ्कन त्यस्तो केही थिएन है।
अच्छा, मलाई त्यस्तो मूल्याङ्कन गरेन। ओके सर, अब यही कुरामा अब अहिले त्यो भयो। त्यहाँदेखिको आफ्टर अब एजिटेसन्स होइन, 86को एजिटेसन्स, त्यहाँदेखि 2017को, त्यति हामी यसमा नजाउँ, हामी डाइरेक्ट जाउँ डेभलपमेन्टको कुरामा। आजको दिनमा र त्यो बेलाको एउटा कम्पेरिजन गर्दा डेभलपमेन्टमा, हुन त अब त्यति बेला त अब इन्टरनेसनल बोर्डर क्रस गरेर नै अब त्यो रुट, सिल्क रुटको थ्रुबाट हामीले गर्थ्यौँ र आज यो डेभलपमेन्टमा कालिम्पोङको एट प्रेजेन्ट डेभलपमेन्ट गर्दा तपाईँलाई यसको बारेमा के भन्नु सक्नुहुन्छ?
हेर्नुहोस्, डेभलपमेन्ट भनेको के हो त होइन, त्यो पनि त पहिला हामीले विकास भनेको के हो, के त्यो साँच्चै नै खालि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो होइन?
विकासमा है
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको फेरि के हो? त्यसको लागि त पैसा चाहियो नि त।
चाहिँ
पहिला पनि पैसा आउँथ्यो, सुभाष घिसिङ ज्यूको बेलामा पनि पैसा आयो, विमल गुरुङज्यूको बेलामा पनि पैसा आयो, अहिले पनि आउँदैछ अनित थापाज्यूको बेलामा पनि। तर डेभलपमेन्ट चाहिँ खोइ भन्ने नि त है। त्यो डेभलपमेन्ट चाहिँ देख्छौँ हामीले, तर प्लान डेभलपमेन्ट चाहिँ हामीले देखेको छैनौँ जस्तो लाग्छ।
अलिकति देख्दैन
एउटा भिजनरी डेभलपमेन्ट जुन चाहिँ भन्छ, हाम्रो जग्गा आजदेखि 20 वर्ष पछाडि के हुनुपर्ने, आजदेखि 50 वर्ष पछाडि के हुनुपर्ने, त्यो प्लानिङ नभइकनै यहाँ चाहिँ डेभलपमेन्ट हुँदैछ। र यो अनप्लान डेभलपमेन्टले हामीलाई साँच्चै नै डेभलपमेन्ट बनाउँदैछ, डेभलप बनाउँदैछ कि बनाएको छैन, त्यो पनि त एउटा हाम्रो क्वेसन छ है।
क्वेसन छ।
बिल्डिङ बनिनु ठिकै हो, राम्रो हो, जग्गा बढेर जानुपर्छ है, आउनै हो, सबै हो, तर एउटा प्लान तरिकाले चाहिँ हुनु पऱ्यो नि।
नयाँ ब्रान्डहरू आउनु ठिकै हो,
आजदेखि 10 वर्ष पछाडि यो एउटा जङ्गल, एउटा त्यो कङ्क्रिट जङ्गल चाहिँ भएर चाहिँ नजाओस् भन्ने भिजन हाम्रो नेताहरूमा चाहिँ छैन जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ, मेरो आफ्नो सोच हो, कसैले अथवा नलियोस्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्दा पनि सबसे ठुलो चाहिँ मेन्टल डेभलपमेन्ट होइन।
मेन्टल डेभलपमेन्ट, यस एकदम।
हाम्रो युथहरू, हाम्रो आउने भावी पिँढीको मेन्टल डेभलपमेन्ट चाहिँ हामीले गर्नु सकेको छ कि सकेको छैनौँ? मलाई लाग्छ हामीले गर्नु सकेको छैनौँ।
ओके सर, डेभलपमेन्टको कुरा गर्दा अब कालिम्पोङको जुन चाहिँ हामीले टुरिस्ट प्लेसेसहरू देख्छौँ, यो टुरिज्मलाई जुन चाहिँ प्रमोट गर्नुको लागि, एक्सेप्ट अब कालिम्पोङको डेलो त्यहाँदेखि बाहेक अब अरू त मसिनो अब कुनै पनि जग्गामा एउटा फुलबारीहरू बनिन्छ है, कतिवटा अब हाम्रो टाउनमा नै यहाँ आइपी जुन भनिन्छ है, इन्डस्ट्रियल पार्क, त्यो पनि छ। तर अपार्ट फ्रम this कुनै एउटा ठुलो अलिकति प्रोजेक्ट चाहिँ मैले चाहिँ देख्दिनँ एज कम्पेयर टु जस्तै दार्जिलिङ, खरसाङहरू हेरी कालिम्पोङमा चाहिँ अलिकति नेग्लिजेन्सी जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ एउटा मेरो पर्सनल भ्यू।
हेर्नुहोस्, कालिम्पोङमा दार्जिलिङ किन फेमस छ लु नि त, सिक्किम किन फेमस छ? किनकि उनीहरूले त्यो पहाड बेच्नु सक्छ नि त, अगाडि देखिरहेको छ कञ्चनजङ्घा, र उहाँहरूले पहाड बेचेर बेचेर नै आज फेमस भइसक्यो। हामीले उनीहरू जस्तो बेच्नु सक्दैनौँ, किन हाम्रोबाट चाहिँ पहाड निकै टाढो देख्छौँ हामीले।
देख्छ
Although view is good from Kalimpong, र हामीले त्यो बेच्नु सकेन भने हामीलाई अरू कुनै अल्टरनेटिभ चिज चाहियो नि त। हामीले त उनीहरूलाई कम्पिट गर्नु सक्दैनौँ नि त, हामीले त त्यो पहाड अगाडि ल्याउनु सक्दैनौँ, त्यसको एङ्गल चेन्ज गर्नु सक्दैनौँ होइन।
सक्दैन,
र मलाई लाग्छ कि हामीले टुरिज्मको नजरिया नै अलिकति भिन्दै स्कोपले हेर्नुपर्छ होइन। सबैजनाले एउटै चिज बेचेर त भएन नि त, हामीले अरू केही चिज अलग्गै बेच्नु पऱ्यो नि त। हाम्रो स्ट्रङ पोइन्ट के छ, हाम्रो कालिम्पोङको स्ट्रङ पोइन्ट के छ? यहाँको कल्चर, यहाँको ट्रेडिसन, यहाँको रिलिजियस टुरिज्म बढाउन सक्छौँ हामीले, सोसियल टुरिज्म हामीले बढाउन सक्छौँ है।
डाइभर्सिटिज जुन चाहिँ।
त्यो माथि चाहिँ साह्रै बेसी काम भएको जस्तो लाग्दैन मलाई।
तर सँगसँगै अहिले सर होमस्टेजहरू पनि बनिँदैछ, जुन चाहिँ हामीले जति पनि रुरल एरियामा देख्दैछौँ नि होइन, रुरल एरियामा उनीहरूले आफ्नो एउटा जीविका चलाउनुको लागि होमस्टेहरू पनि छ।
र
अब त्यसको माध्यमबाट पनि काहीँ न काहीँ हामीले टुरिस्टलाई एट्र्याक्ट त गर्दैछौँ, तर काहीँ न काहीँ हामीले अलिकति डेभलपमेन्ट साइड जुन चाहिँ अथोरिटिज भयो या कुनै एउटा जुन प्रकारले अब यहाँको लोकल गभर्मेन्ट छ त्यसकोपट्टिबाट के के अलिकति जुन चाहिँ टुरिज्मलाई गर्नु सकिन्छ होला?
त्यो होमस्टेको एउटा कन्सेप्ट त साह्रो राम्रो कन्सेप्ट आयो कालिम्पोङमा।
हजुर,
यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा कन्सियस एउटा डिसिसन थियो कि कालिम्पोङमा चाहिँ होमस्टे प्रोभाइड गरेर रुरल सेटिङमा चाहिँ पैसा चाहिँ डाइरेक्ट जाओस् भन्ने चाहिँ एउटा उहाँहरूको सोच थियो र आजको दिन सक्सेसफुल पनि छ। किनकि मलाई मेरोमा एक्ज्याक्ट आँकडा त छैन, तर एउटा रफली चाहिँ हामीले जे देख्दा इन्डियामा one of the highest homestays concentration भएको चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट हो है।
कालिम्पोङ डिस्ट्रिक्ट हजुर,
यहाँनिर अब मैले एक दुईवटा गाइड बुक, कफी टेबल बुकहरू पनि लेखेँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको लागि। 1200-1500वटा होमस्टेजहरू छ तर त्यो होमस्टेजहरू पनि हामीले चाहिँ किन खोलेको भन्दा हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, हाम्रो यहाँको रहनसहन, यहाँको खानपिन यो देखाउनुलाई गरेको हो नि त।
कालिम्पोङ। सहन देखाउनु लाग्यो। हजुर।
अहिले चाहिँ के हुँदैछ, यो प्रायः प्रायः होमस्टेजहरू चाहिँ आएर त्यो मधेसको बङ्गालीहरूले लिजमा लिएर त्यहीँनिर माछा भात खुवाउँदैछ र उता खाने चिजहरू सबै यहाँ खुवाउँदैछ। भनेपछि हामीले त हाम्रो कल्चर, हाम्रो ट्रेडिसन त हामीले त प्रमोट गरेको छैनौँ।
कल्चर छैन।
र कसै कुनै बङ्गालीलाई अथवा बङ्गाली कम्युनिटी अथवा बाहिरको कम्युनिटीलाई माछा भातै खानु हो भने यहाँ किन आउँछ? Over a period of time यो चाहिँ हाम्रो अगेन्स्टमा जान्छ है। अन्त म टुरिज्म कमिटीमा पनि थिएँ कालिम्पोङको। म अझै पनि प्रेयर एउटा गर्छु एडमिनिस्ट्रेसनलाई कि यो चाहिँ रोक्नुपर्छ, यो जुन चाहिँ लिजमा दिने जुन चाहिँ एउटा प्रथा सुरु भएको छ यो चाहिँ हामीले बन्द गर्नुपर्छ र हाम्रै मान्छेले चलाउनुपर्छ, ताकि पैसा पनि उनीहरूकै हातमा आओस् डाइरेक्टली र
प्रथा छ जुन चाहिँ हाम्रो यहाँको मान्छेहरूलाई राम्रो वेलफेयर चलोस्
त्यो हामीले आफ्नो कल्चर, हाम्रो ट्रेडिसन पनि देखाउन सकौँ, त्यो चाहिँ मलाई लाग्छ।
बचाउनु।
र रह्यो ठुलो प्रोजेक्ट्सको कुरा, म साह्रो ठुलो प्रोजेक्ट्समा चाहिँ म विश्वास गर्दिनँ। सानोतिनो प्रोजेक्ट्स हामीले गरेर टुरिस्ट हामीले ल्याउन सक्छौँ है। हामीलाई कालिम्पोङको टुरिज्म चाहिँ हामीले प्रमोट गर्नु पर्दैन, यति राम्रो जग्गा छ, हामीले कसरी बेच्छौँ? अहिले त मार्केटिङको जमाना छ नि त, हामीले रिप्याकेज चाहिँ गर्नुपर्छ कालिम्पोङलाई। यो मलाई लाग्दैन ठुलो प्रोजेक्ट्सको दरकार छ। हाम्रो यो मेन रोड हेर्नुहोस्, दार्जिलिङ तपाईँ आजको दिन जानुहोस्, गान्तोक जानुहोस्, एमजी मार्ग, चौरस्ता, खुट्टा राख्ने जग्गा छैन।
जग्गा छैन,
हामीले कालिम्पोङमा मान्छे देख्दैनौँ बजारमा, किन?
देख्दैन, जग्गै छैन।
जग्गै त छैन। यही मेन रोडलाई खाली गरेर बेलुका बेलुका हामीले एन्टरटेनमेन्टको कुनै स्रोतहरू दिएछौँ भने लोकल मान्छेलाई पनि आम्दानीको स्रोत पनि हुन्छ, टुरिस्ट पनि आएर यहाँनिर आएर उनीहरूले रमाएर उनीहरू जानु पनि सक्छ। तर यो सानो कुराहरू चाहिँ भएको छैन है, र गभर्मेन्टले चाहिँ यसलाई चाहिँ अलिकति राम्रोसँगले प्याकेज चाहिँ गर्नुपर्छ।
ओके सर, एउटा कुरा यो टुरिज्मकै कुरामा मलाई मेरो पर्सनल भ्यू, हामीले टुरिज्मलाई प्रमोट गर्दा जुन चाहिँ माथि यो साइन्स सिटीदेखि माथि डेलोदेखि साइन्स सिटीमा एउटा सानो स्केलको रोपवेहरू बनाउनु सकिन्थ्यो, त्यसले पनि एउटा प्रमोट गर्थ्यो टुरिज्मलाई।
होइन, रोपवेहरूको प्रोजेक्ट्सहरू भयो, अरू पनि थुप्रो प्रोजेक्ट्सहरू प्रपोज पनि भइसक्यो। हेर्नुहोस्, एक नम्बर चाहिँ के छ भन्दा गभर्मेन्टले यो प्रोजेक्ट्सहरू गर्दैन, यो पिपिपीमा गर्नु पऱ्यो अथवा प्राइभेट एन्टरप्राइजले गर्नु पऱ्यो।
हजुर, अच्छा, इन्टरप्राइज गर्नु
अब प्राइभेटले गर्नु हो भने उनीहरूलाई जमिन दिनु पऱ्यो होइन।
दिनु पऱ्यो, ल्यान्ड एक्विजिसन
अब ल्यान्ड एक्विजिसन अब फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हातमा छ अथवा जिटिएको हातमा छ, उनीहरूसँग अब के नमिलेको होला, अथवा जो मान्छेले आएर इन्भेस्ट गर्छ त्यो मान्छेले त्यो एउटा भल्युम पनि त हेर्छ नि त,
भल्युम हेर्नु पऱ्यो, किन आफ्टर अल सबै उनीहरूको रेभिन्यू कुरा हो।
रेभेन्यू माथि हो। अहिले उनीहरूले देख्दैछ कालिम्पोङमा मान्छे आएको छैन, अन्त यत्रो इन्भेस्ट गरेर पनि के फाइदा?
छैन। मलाई मेरो साथीले भनेको, सिलगढीमा हुनुहुन्छ, जुन चाहिँ यो टुरिज्म टुर एन्ड ट्राभल्स हुन्छ, 10 जना घुम्नु आयो भने हिल्समा 10 जना घुम्यो भने कालिम्पोङमा 2 जना लक्किली भेट्छ अरे। त्यही पनि दुईजना पनि भन्दैन भनेको थियो भन्दैछ।
दुईजना पनि भन्दिनँ म त, उहाँले त दुईजना त उहाँले बेसी पो भन्नुभएछ।
त्यही पनि अबको 5 वर्षमा जुन चाहिँ कनेक्टिभिटी ओत्लाबारीदेखि लिएर डाइरेक्ट जुन चाहिँ सिक्किम छिर्दैछ, जुन चाहिँ नेसनल उयो, त्यहाँदेखि त झन् हाम्रो त हराउँछ जस्तो लाग्छ। के भन्नुहुन्छ यसमा?
उहाँको रिडिङ कति हदसम्म ठिकै पनि हो। र अहिले पनि टुरिस्टहरू हेर्नुहोस्, उतै ओद्लाबारीबाट उकालो चढेर निम्बोङबाट आएर अथवा त्यो लाभाबाट आएर आउँदैछ, होमस्टेजतिर जाँदैछ र ठिकै पनि हो। आखिरै हामी त सब डिस्ट्रिक्ट हौ नि त, हाम्रो त्यहाँको मान्छे पनि हाम्रै मान्छे हो, उनीहरूको इकोनोमिक अपलिफ्टमेन्ट हुँदैछ भने हामी पनि खुसी छौँ।
मान्छे हो, हुँदैछ,
र रिडिस्ट्रिब्युसन अफ टुरिज्म प्रोजेक्ट्स पनि हुँदैछ त्यहाँतिर। अब नोकडाँडामा एउटा अहिले प्रोजेक्ट चलिरहेछ।
राम्रो छ
अहिले तपाईँ हेर्नुहोस्, यो समथरपट्टि, सुरुकपट्टि, पन्बूपट्टि इन्फ्रास्ट्रक्चर बनिँदैछ। सबैतिर जानु पऱ्यो नि, हाम्रो मान्छेले सबैतिर नै अब इम्प्लोइमेन्ट अपर्च्युनिटिज पाउनु पऱ्यो। तर टाउनको लागि पनि सोच्नु पऱ्यो।
टाउनको लागि। ओके,
टाउनमा चाहिँ मान्छे अहिले आएकै छैन। बजारमा भएको होटेलहरू जो छ, एउटा लो बजेट होटल्सहरू कोही चलेको छैन यहाँनिर।
छैन, आएको छैन,
किन किन मान्छे सबै गएर चाहिँ गाउँ बस्तीमा होमस्टेमा बस्दैछ कि मान्छे गएर एकदम हाई एन्ड, अब यो हाम्रो दुई तिनवटा ठुलो ठुलो होटल्सहरू खोलिएको छ कालिम्पोङमा, नाम त लिनु चाहदिनँ, त्यो पनि त्यो होटल्सहरू पनि तपाईँले हेर्नुभयो भने मलाई त माया लाग्छ।
पक्का
हेर्नुहोस्, एउटा होटल पर्टिकुलर होटल छ जो एउटा हेरिटेज होटल थियो, 100 वर्ष, 150, 110 वर्ष अगाडिदेखिको त्यो होटल चलेर आएको थियो। यति ब्युटिफुल एउटा कालिम्पोङको हेरिटेज थियो।
अहिले एउटा बाहिरको कर्पोरेट कम्पनीले आएर त्यसलाई चलाउँदैछ, कालिम्पोङको सबसे ठुलो होटल भन्छ। तपाईँ जानुभयो भने भित्र प्लास्टिकै प्लास्टिक मात्रै देख्नुहुन्छ, चरा पनि तपाईँले प्लास्टिकको देख्नुहुन्छ। के कालिम्पोङले त्यो किसिमको टुरिज्म प्रमोट गर्नु चाहेको छ? होइन नि त। हाम्रो त एक्चुअलमै छ नि त चराहरू, त्यो चराहरू हामीले देखाउनु पऱ्यो नि त, होइन?
पक्का
हाम्रो हर्टिकल्चर यति दामी छ, तर तपाईँ त्यहाँनिर जानुहोस् त्यो होटलमा, त्यहाँ माथिबाट गमलामा झुन्डाको पनि प्लास्टिकको फुलहरू झुन्डिरहेको छ, आर्टिफिसियल।
दामी छ सबै आर्टिफिसियल एकदम।
त्यो टाइपको टुरिज्म हामीले प्रमोट गऱ्यो भने लङ रनमा चाहिँ हामी खतम भएर जान्छौँ र हामी जाँदैनौँ।
ओके सर, म अलिकति अर्को इस्युमा, यो अहिले जुन चाहिँ रेलवे प्रोजेक्ट चल्दैछ, जुन चाहिँ सेभोक सिक्किमको जुन माझीटारको, यो जुन चाहिँ हामी यसमा हामीले टिस्टाको जुन हामीले स्टेसन देख्दैछौँ, त्यो इन्डियाकै फर्स्ट रेलवे अन्डरग्राउन्ड मेट्रो, त्यसबाट हामीले धेरै बेनिफिट लिन सक्थ्यौँ इन फ्युचरमा। त्यसको लागि के डेभलपमेन्ट भएको जस्तो लाग्दैछ? कुनै हाम्रो त्यही एउटा रोड मात्रै छ, कुनै अल्टरनेटिभ, कुनै प्लान आउट, कुनै वेयर हाउसहरूको लागि या कुनै ल्यान्डहरू या अल्टरनेटिभली अलिकति टाउनसिप जुन चाहिँ इन फ्युचरमा अस्तिको जस्तो जुन चाहिँ तपाईँको आपदाले कुनै प्रकारको कनेक्टिभिटी नहोस्, तर त्यस्तो भयो भने हाम्रो यो जुन टिस्टाले जुन राम्रो प्रकारको बुम पाउँथ्यो जुन ट्रेनमा, यसको लागि कुनै एडमिनिस्ट्रेसन होस् या हाम्रो यहाँ लोकल गभर्मेन्टले केही अलिकति सोचेको जस्तो लाग्छ तपाईँलाई? किनभने त्यो एउटा एकदमै ठुलो प्रोजेक्ट जुन चाहिँ अन्डरग्राउन्ड जुन चाहिँ रेलवे स्टेसन बनिँदैछ, त्यो एउटा हाम्रो कालिम्पोङको लागि एकदमै ठुलो कुरो हो। Not only अब त्यति मात्रै नभएर हामीले देख्दैछौँ दिन प्रतिदिन हामीले सोसियल मिडियामा देख्दैछौँ, तल सिलगढीको एनजिपीमा हाम्रो ड्राइभर दाजुभाइहरूले धेरै प्रकारको कुराहरू है, कतिवटा उनीहरूको झमेला भइरहेको हुन्छ, धेरै इस्युज हुन्छ। र अबको विदिन 2 इयर्समा त्यो एउटा राम्रोसँगले सञ्चालन भयो भने हाम्रो त्यो टुरिज्मलाई प्लस हाम्रो यहाँको कतिवटा चिजमा पनि धेरै बुस्ट पर्थ्यो होला नि।
होइन, यो हेर्नुहोस्, यो टुरिज्म जुन चाहिँ प्रोजेक्टलाई डेफिनेटली यो रेलवेले चाहिँ बुस्ट गर्छ। अहिले थुप्रो मान्छेहरू कालिम्पोङ आउनु मान्दैन, किनकि तपाईँले यो NH 10को कति देख्नै भएको छ।
गर्नु
हामी त अब राति 12 बजी, 1 बजी, 2 बजी हिँड्ने मान्छेहरू अहिले दिउँसो हिँड्नु डर लाग्छ हामीलाई।
अच्छा
टुरिस्टको माइन्डसेट जो मान्छे बाहिरबाट आउँदैछ सोच्छ किन त्यो लफडामा पर्नु, बाइचान्स माथिबाट ढुङ्गा आएर होइन गाडीलाई हानि हुन्छ, हामी मर्छौँ है, अथवा हामी जाममा फस्छौँ, कालिम्पोङ आइसकेर बाटो बन्द भएछ भने कसरी फर्किने, त्यो सब कुराहरू उनीहरूको माइन्डसेटमा घुमिराखेकै छ। र त्यसले गर्दा थुप्रो मान्छेले चाहेर पनि आउनु मानेको छैनन् यहाँनिर। यो रेलवे भएछ भने चाहिँ कालिम्पोङको लागि मलाई लाग्छ एउटा टुरिज्म बुस्ट चाहिँ हुन्छ। र आएर जुन चाहिँ टिस्टामा रेलवे स्टेसन बनिँदैछ त्यहाँनिर ओर्लिएर त्यहाँदेखिको कालिम्पोङ आउने पनि गाडीहरू हामीले त्यहाँबाट चाहिँ पाएर एउटा चाहिँ ट्रान्सपोर्टेसन बुस्ट पनि हुन्छ हामीलाई। तर अहिलेसम्म जेनरल पब्लिककोमा चाहिँ प्लान चाहिँ छैन कि त्यहाँनिर त्यो रेलवे स्टेसन चाहिँ बनिँदैछ, त्यहाँनिर के इन्फ्रास्ट्रक्चर बनिन्छ, पार्किङ स्पेस कति छ, त्यहाँनिर होटल्सको स्पेस कति छ कि छैन, र त्यहाँबाट अप्रोच चाहिँ कस्तो हुन्छ, अहिलेसम्म पब्लिकले कसैलाई याद छैन।
बनिनु पब्लिकलाई पनि थाहा छैन
पब्लिकलाई याद छ भने चाहिँ के हुन्छ भन्दा अहिलेदेखि उनीहरूले पनि आफ्नो प्लानिङ गरेर छेउछेउतिर उनीहरूले टुरिज्म प्रोजेक्ट्सहरू खोल्नु सक्छ नि त, होटल्सहरू खोल्नु सक्छ, ढाबै खोल्नु सक्छ त्यहाँनिर हाम्रो मान्छेले, होइन?
पक्का। फेरि हाम्रो लागि कालिम्पोङको लागि एउटा सर्टकट वे एउटा निकाल्नु पनि सक्थ्यो, त्यो पनि एउटा प्रशासनले
त्यस्तो सक्छ होला। किनकि हेर्नुहोस्, जब ट्रेन यिनीहरूले भित्रभित्र हालेर यहाँनिर तिन माइलदेखिको लिएर खलखलले निकाल्दैछ, त्यहाँदेखिको यता पनि त हामीले सर्टकट निकाल्नु सक्छौँ नि त।
भित्रभित्रबाट गयो तिनमाथि त्यसले हो भने जुन चाहिँ कनेक्टिभिटीको जुन चाहिँ कन्जेक्सन छ त्यसलाई धेरै कम्ती हुन्छ।
गर्नु पऱ्यो, त्यसको लागि त नेताहरू बोल्नु पऱ्यो। अन्त हाम्रो नेताहरू त साह्रै बोले जस्तो लाग्दैन मलाई।
त्यसको लागि मलाई चाहिँ त्यसको विषयमा अलिकति तपाईँलाई ओके सो सर, अब त्यहाँदेखिको हाम्रो यो रेलवेको भयो, अर्को हामी अलिकति डिफ्रेन्टमा जाउँ। जुन अहिलेको जुन प्रेजेन्ट जुन सिनेरियो छ एडुकेसनको सर, जुन चाहिँ हाम्रो विशेष गरी जेनेरेसन छ, हाम्रो युथको जेनेरेसनमा यिनीहरूको जुन आफ्टर कोभिड र कोभिडको अगाडिको है पछि अगाडिको कस्तो प्रकारको तपाईँलाई अलिकति काहीँ चेन्जेस लाग्छ तपाईँको यो एडुकेसन सिस्टममा?
धेरै नै धेरै नै चेन्ज भएको छ। यो अहिले त कोभिडपट्टि त नहौ, पहिला आजदेखि 20 वर्ष अगाडिको एडुकेसन कालिम्पोङमा र 20 वर्ष होइन, 20 वर्षभन्दा अलिक अगाडि जाउँ न, यो एजिटेसन्सहरूको अगाडिको कुरा र अहिलेमा धेरै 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 अब फरक छ। त्यति बेला तपाईँ हेर्नुहोस् कालिम्पोङको स्कुलहरूमा भुटान, नेपाल, सिक्किम, सिलगढी, कलकत्ता, थाइल्यान्ड, बर्मा, बङ्गलादेश सबतिरबाट आउँथ्यो स्टुडेन्टहरू है।
थाइल्यान्ड, बङ्गलादेश
र यहाँको इकोनोमी यो स्टुडेन्ट्सहरूले थामेर राखिरहेको थियो है।
राखेको थियो,
जुन इकोनोमी स्कुलले जेनेरेट गर्छ नि, त्यो कालिम्पोङमा कसैले जेनेरेट गर्दैन।
गर्दैन।
तपाईँले एउटा सानो एउटा अन्दाज लगाउनुहोस्, कालिम्पोङमा कतिजना स्टुडेन्ट छ है। तपाईँले एउटा सानो गर्नुहोस् कि लु 20,000जना स्टुडेन्ट छ अरे, तिनीहरूले एउटा मोजा त किन्नु पऱ्यो नि त। तपाईँले एउटा स्टुडेन्टलाई दुईवटा अथवा तिनवटा मोजा एउटा वर्षभरिको तपाईँले अन्दाज गरेर हिसाब गर्नुहोस् त करोडौँमा आउँछ।
आउँछ,
त्यो इकोनोमी त हाम्रो यहाँ जेनेरेट हुँदैछ नि त। तर over a period of time बाहिरको नानीहरू आउनै छोडिसक्यो है। आउनु छोड्दा जो पेइङ गेस्टहरू थियो पहिला स्कुल्सहरूको, त्यो थुप्रोहरू बन्द भएर गइसक्यो। हस्टेलमा नानीहरू कम्ती भइसक्यो, त्यो इकोनोमी पनि घटेर जाँदैछ। अहिले बाहिरको नानीहरू त छोडिदिनु, हाम्रो नानी पनि गएर सिलगढीमा पढ्दैछ है।
पढ्दैछ।
र यो क्लास 12सम्मै मात्रै हो, क्लास 12देखि माथि झन् ठुलो एडुकेसन त झन् छँदै छैन है।
हजुर, छँदै छैन। धेरै
अनि यसले खालि एडुकेसन मात्रै बिगारेको छैन, यसले त इकोनोमी पुरै हाम्रो ध्वस्त भएर जाँदैछ।
economic
कोभिड पछाडि हेर्नुहोस्, मिडियम अथवा त्यो के भनौँ मोड अफ एडुकेसन चाहिँ चेन्ज भयो।
mode of education.
Reliance on digital media भन्नुहोस् है, भर्चुअल प्लेटफर्म्स भन्नुहोस्, त्यो चाहिँ अझै एडभान्स भएर गयो। तर मलाई लाग्दैन स्ट्यान्डर्ड अफ एडुकेसन चाहिँ साह्रै त्यसमा चाहिँ माथि मुनि त साह्रै बेसी के भएको छ जस्तो लाग्दैन मलाई।
सर, अलिकति मलाई तपाईँलाई अहिलेको जुन प्रकारको जुन यङ जेनेरेसन छ, त्यो नानीहरूकोमा अलिक काहीँ न काहीँ भ्यालु सिस्टमको ल्याकिङ देख्छ नि, त्यो तपाईँले के भन्नुहुन्छ त्यसमा, जुन चाहिँ एज कम्पेयर टु पहिलाको हाम्रो जति पनि हाम्रो समयको नानीहरूमा?
होइन, म I am not an expert in this subject र म बेसिकली बाहिरबाट हेरेको कुरा मात्रै म भन्नु सक्छु। प्रत्येक युगमा नानीहरू त्यस्ता नानीहरू त हुन्छै हुन्छन् है। हाम्रो बेलामा पनि नानीहरू हाम्रै साथीहरू त्यस्ता थियौँ जसको त्यो मोरल स्ट्यान्डर्ड्स भन्नुहोस् धेरै नै कम्ती थियो। तर त्यही युगमा राम्रो नानीहरू पनि थियो र आज पनि छ त्यो है।
थियो, छ।
मात्रा कम्ती बेसी हुनसक्छ, तर त्यो एभ्री एजमा चाहिँ त्यस्तो नानीहरू चाहिँ हुन्छै हुन्छ र अहिले पनि छ।
हजुर,
र अहिले हामीलाई अब आवश्यकता चाहिँ के छ भन्दा त्यो नम्बरलाई चाहिँ घटाएर लाने है, नम्बर घटाएर लाने र साथसाथै जो भ्यालु एडुकेसन हामीले स्कुलहरूमा दिँदैछौँ त्यो त बिचरा स्कुलहरूले अलरेडी दिँदै नै छ। र त्यो स्कुलको दायित्व मात्रै होइन, त्यो त घरबाट पनि आमा बाउले त दिनै परिरहेको छ र दिनै पनि पर्छ।
ओके ओके सर, अहिलेको जुन रिसेन्टली इलेक्सन्स भयो, हामीले काहीँ न काहीँबाट यसो डाटा पाउँदा जुन अहिलेको जुन प्रेजेन्ट युथहरूको जुन पार्टिसिपेसन छ इलेक्सनमा, त्यसमा 40% छ। तर आजको युथहरू प्रायः प्रायः त्यति इन्ट्रेस्ट देख्दैनन् इलेक्सनमा, जुन चाहिँ उनीहरूको, त्यसमा तपाईँको के भन्नु छ?
हेर्नुहोस् है, अब भोट अब 18 वर्षदेखि हाल्नु थाल्छ। प्रायः प्रायः राम्रो सोच्ने, समाजको लागि सोच्ने, इन्टेलेक्ट भएको युथहरू जुन चाहिँ 18 वर्षदेखि माथि कालिम्पोङमा भन्नुहोस्, दार्जिलिङमा भन्नुहोस्, सबै बाहिर पढ्नु जान्छ, पढ्नु गइरहेको छ।
पढ्नुहुन्छ
उनीहरूको नाम भोटर लिस्टमा त हुन्छ, तर मान्छे हुँदैन त भोट पनि कसरी गरोस् त्यो बिचराहरूले, होइन?
पक्का।
त्यो एउटा ठुलो कुरा हामीले भन्छौँ युथ एब्सेन्स अफ युथ भन्छ, तर युथै त छैन, सब त बाहिर गइसक्यो हाम्रो राम्रो युथहरू।
अच्छा,
जो अरू उब्रिएको छ उहाँहरूको लागि धेरै अरू एभिन्युज छ, किनकि मान्छेलाई आजकल नो लङ्गर पोलिटिक्समा अथवा समाजमा कन्ट्रिब्युट गरौँ भन्ने चाहिँ त्यति साह्रो हाम्रो युथहरू चाहिँ इन्ट्रेस्टेड छैनन्।
ओके सर, यो बाहिर गएको युथ त भयो, तर त्यो बाहिर जाँदा पनि हाम्रो युथ्सहरू काहीँ न काहीँ हुकअप कल्चरमा अलिकति संलग्न देख्छ नि, यसको बारेमा के भन्नुहुन्छ? किनभने उनीहरूको for the sake of the liberty क्या, यसमा के भन्नुहुन्छ?
अब त्यो हेर्नु, जमानै यस्तो फरवर्ड भएर गइसक्यो।
हजुर
यहाँदेखि बाहिर गएपछि बाहिरकै कल्चरमा नानीहरू हुर्किन्छन् है, र त्यही सोसाइटीमा बस्छन्, त्यहीँको साथीहरू हुन्छ, त्यहीँको उनीहरूको गर्लफ्रेन्ड भन्नुहोस्, बोयफ्रेन्ड भन्नुहोस्, उहाँहरूको पियर्स भन्नुहोस्, सबैजना त्यहीँको हुन्छ।
हजुर,
र त्यहाँनिर हामीले उनीहरूलाई एक्सपेक्ट गर्नु सक्दैनौँ कि हाम्रो पाहाडको कल्चर चाहिँ गएर उनीहरूले बेङ्गलोरमा अथवा दिल्लीमा अथवा चेन्नाईमा फलो गरोस्, होइन?
सक्छ।
यहाँदेखि त्यहाँ गएपछि त तिनीहरू त्यहीँको कल्चरमा ढल्नु पऱ्यो। र प्रायः प्रायः यो युथहरू फर्केर पनि आउँदैनन्। त्यसले गर्दा यहाँको कल्चर अथवा यहाँको सोच मात्रै बोकेर पनि उनीहरू बस्नु सक्दैनन्।
हजुर,
त्यहाँनिर उनीहरूले पढेपछि त्यहीँनिर काम गर्छ, त्यहीँनिर बिहा गर्छ प्रायः प्रायःहरू। त्यसमा हामीले दोषाउने त कुरा आउँदैन त्यो युथहरूलाई।
होइन, मैले दोसाएको त होइन, मैले भनेको काहीँ न काहीँ उनीहरू साह्रो लिबर्टीले गर्दा कतिवटा उनीहरूको त्यो कल्चर्स भयो, यसमा धेरै अब उनीहरूको एउटा हाम्रो फ्री हो, हामीले पाउनुपर्छ भन्ने खालको छ, तर काहीँ न काहीँ त्यसले अलिकति ओभर कल्चर गरेको जस्तो लाग्छ नि त।
त्यो सायद तपाईँ र म अलिक बुढो भयो जस्तो होला कि, किन अहिलेको जेनेरेसनको सोचाइ नै त्यो छ।
चाहिँ त्यही छ।
हेर्नुहोस्, अहिलेको प्रोग्रेस भन्नुहोस् त्यही छ। र जति हामीलाई लाग्छ कि साँच्चै नै हाम्रो नानीहरू चाहिँ एकदमै गलत फिल्डमा जाँदैछन्, आमा बाउको पनि दायित्व हेर्नुहोस् है, त्यो नानीहरूलाई हामीले भनेर मात्रै हुँदैन। र त्यो कल्चर चाहिँ मलाई लाग्छ सानोदेखि नै आमा बाउले दिएको हुनुपर्छ र राम्रो उनीहरूलाई त्यो कल्चर दिएको छ भने चाहिँ यहाँ होस् अथवा दिल्ली होस् चाहे बम्बे होस् चाहे न्युयोर्क होस्, उनीहरूकोमा त्यो चाहिँ बसिरहन्छ।
ओके, सो त्यो नानीहरूमा जुन चाहिँ हामी जेन्जिज भन्छौँ है, जुन चाहिँ 96देखि जति पनि जन्मेको नानीहरू जेन्जिजहरू, त्यो जेन्जिजहरूमा एकदमै स्क्रिन टाइम ज्यादा गर्छ। उनीहरूलाई कस्तो प्रकारले कन्ट्रोल गर्नु सकिन्छ होला? एउटा प्यारेन्ट्स, तपाईँ एउटा प्यारेन्ट्स पनि हुनुहुन्छ, तपाईँले कस्तो प्रकारले एउटा उनीहरूलाई चाहिँ अहिलेको नानीहरूलाई हामीले डाइरेक्ट गाली गर्नु सकिँदैन, किनभने very very frankly with them है, तिनीहरूसँग फ्रेङ्क हुनुपर्छ।
सकिँदैन।
नभए चाहिँ उनीहरूलाई जुन प्रकारले हामीले अलिकति स्कोल्ड गर्दैछ भने उनीहरूले पनि त्यही रेस्पोन्स माग्दो रहेछ क्या।
होइन, हेर्नुहोस्, यो स्क्रिन टाइम तपाईँले सायद मेरो त्यो मोबाइलहरूको विषयमा रिफर गर्नुभएको होला। मोबाइल एज सच नराम्रो चिज चाहिँ होइन है, तर कसरी प्रयोग गर्छ त्यो चाहिँ हेर्नु पऱ्यो नि त। आमा बाउले चाहिँ घरमा चाहिँ त्यो मोनिटर गर्नु पऱ्यो।
हजुर,
मेरो नानीले चाहिँ मोबाइल हेर्दैछ र त्यसमा त्यसले त्यसको मोबाइलबाट अथवा इन्टरनेटबाट चाहिँ उसले ज्ञान पाउँदैछ अथवा उसले चाहिँ
उसले कस्तो खालको कन्टेन्ट कन्ज्युम गर्दैछ त्यो चाहिँ गर्छ।
कन्ज्युम गर्दैछ, त्यो चाहिँ उहाँहरूले आमा बाउले मेन्टेन गर्नुपर्छ है।
हजुर
अब अरू त म जान्दिनँ, मेरै छोरी भयो, तपाईँको पनि छोरी छोरा छ होला, अनि उहाँहरूको जुन एउटा उहाँहरूले पनि यो कन्टेन्ट कन्ज्युम त गरिराखेको छ, तर मलाई चाहिँ लाग्छ मेरो छोरीले चाहिँ जुन कन्टेन्ट कन्ज्युम गरिरहेछ त्यो अलिकति सकारात्मक भनौँ न है, पोजिटिभ कन्जम्सन गरिरहेछ र त्यो हामीले मोनिटर पनि गरिराखेकै छौँ है।
हजुर हजुर, पोजिटिभ। Okay sir, okay sir, मलाई एउटा तपाईँलाई सोध्नु मन, एउटा सोसाइटीमा एउटा डार्क रियालिटी हुन्छ नि, तपाईँलाई के लाग्छ सोसाइटीको कुनै पनि एउटा समाजको एउटा डार्क रियालिटी के लाग्छ?
सबै समाजको हुन्छ। हेर्नुहोस्, हाम्रो समाजमा दुई चारवटा डार्क रियालिटिज चाहिँ के छ भन्दा एउटा त ड्रग्स छँदैछ हेर्नुहोस् है।
हजुर,
हाम्रो नयाँ जेनेरेसन जो छ त्यसको लागि ड्रग्स भन्नुहोस् एउटा ठुलो डार्क रियालिटी भएर जाँदैछ है, त्यो एक नम्बर छ। यो विषयमा थुप्रो चर्चाहरू भइरहेको छ र यसमा धेरै लामो म बोल्नु पनि चाहदिनँ। अर्को चाहिँ मलाई के लाग्छ भन्दा एउटा डार्क रियालिटी चाहिँ तपाईँ हामी जब नानी थियौँ अथवा टिन्समा थियौँ, हाम्रो पनि एउटा मोडल थियो नि त है।
थियो पक्का
हामीले देख्थ्यौँ कालिम्पोङमा ठुलो फुटबलरहरू हुन्थ्यो, स्पोर्ट्सम्यानहरू हुन्थ्यो है, डक्टर्स, लयर्स, यिनीहरू चाहिँ हाम्रो लागि चाहिँ हिरो हुन्थ्यो, हो कि होइन?
पक्का पक्का एकदम।
अहिलेको डार्क रियालिटी चाहिँ के छ भन्दा जो क्लास 10, 11, 12मा जो नानीहरू निस्केर आउँछन् नि, उनीहरूको लागि हिरो चाहिँ गाउँको दादाहरू हुन्छ नि, बुझ्नु, पार्टीमा हिँड्ने होइन, कन्ट्र्याक्टर। यो कल्चर चाहिँ हामीले चाहिँ डेफिनेटली चाहिँ ब्रेक गर्नुपर्छ। यो हाम्रो समाजको लागि एउटा धेरै ठुलो एउटा त्यो कौसो भएर गएको छ है। The dark reality is that these kind of heroes cannot exist, dark heroes.
Yes sir,
हामीलाई चाहिँ अब हाम्रो नानीहरूलाई चाहिँ हिरोज लाइक अब छ नि त हाम्रो भरत छेत्रीदेखिको लिएर थुप्रो छ नि त हाम्रो है।
थुप्रो छ।
यी मान्छेहरू चाहिँ हाम्रो हिरोज, नानीहरूलाई हिरो हुनुपर्छ, not that the other types होइन। यो चाहिँ मलाई लाग्छ यो चाहिँ हाम्रो डार्क रियालिटी छ र यो चाहिँ हामीले चेन्ज गर्नै पर्छ। जबसम्म एउटा हिरो हामीले प्रोजेक्ट गर्नु सक्दैनौँ समाजबाट, त्यति बेलासम्म समाज
ओके, यही कन्टेक्समा मलाई तपाईँलाई डार्क रियालिटीको कुरा गर्दा मैले एक्स्ट्रा म्यारिटल एफेयर्स चाहिँ हाम्रो सोसाइटीमा पनि धेरै बढ्दैछ, यसको बारेमा,
अब कुन समाजमा छैन भन्नुहोस् त।
किनभने एउटा कुनै समाजमा छ, तर काहीँ न काहीँ यसले काहीँ न काहीँ हाम्रो समाजमा कुनै एउटा फ्यामिली पनि अलिकति बिगारेको जस्तो लाग्छ।
खै यो विषयमा म साह्रै ठुलो एक्सपर्ट त होइन है, म है मलाई चाहिँ नजरिया के लाग्छ भन्दा अहिले संसारभरिमा त्यस्तो चलिरहेको छ।
हजुर, एउटा तपाईँको नजरियाले।
बिहा गर्छ, मन परेन, मान्छेले भन्छ यो मेरो एउटै जिन्दगी हो, म योसँग मिलेन म अर्कोसँग बस्छु। तर लु that is all right as long as you're not married है, as long as you don't have नानीहरूको भविष्य पनि हामीले चाहिँ हेर्नुपर्छ है।
हजुर,
होइन? आमा बाउ त आफ्नो आफ्नो छुटेर गरिहाल्छ, त नानीहरूमाथि के इफेक्ट पर्छ त्यो चाहिँ आमा बाउले चाहिँ सोचेको हुनुपर्छ। र एज सच जुन एक्स्ट्रा म्यारिटल अफेयर्स भन्नुहुन्छ के भन्नु, यो वर्ल्ड वाइड फिनोमिना हेर्नुहोस् है।
हजुर
हाम्रो समाजमा त इनफ्याक्ट कम्ती छ, बाहिरको समाजहरूमा त झन् एकदमै बेसी भएर गइसक्यो। आजकलको नानीहरूलाई भन्नुहोस्, अहिले आउँदो जेनेरेसनलाई डाइभोर्स भन्नु अथवा एक्स्ट्रा म्यारिटल अफेयर्स भन्ने केही न केही उहाँहरूको लागि है। हामी पो सोच्छौँ एकपल्ट बिहा गरेपछि जिन्दगी मर्नु पनि एकपल्ट मर्छ, जन्मिने एकपल्ट जन्मिन्छ, बिहा पनि एकैपल्ट गरिन्छ भन्ने हामी त्यो जेनेरेसनको हौँ।
हजुर, जुन चाहिँलाई मिलेनियल भन्छ है,
तर that is totally अब इन्डिभिजुअल मान्छेको सोच हो। र कसैले राम्रो भन्छ यसलाई होइन यो त योसँग मिल्ने अर्कोसँग बस्छु भन्ने होइन। र सेकेन्ड म्यारेज पनि कतिको एकदमै सक्सेसफुल भएर जान्छ है।
राम्रो सक्सेसफुल छ।
र तर यो विषयमा चाहिँ म चाहिँ एक्सपर्ट होइन, त्यसले गर्दा म चाहिँ साह्रो यसमा बोल्न सक्दिनँ।
तर कसो चाहिँ सर, तर यहीसँग अलिकति रिलेटेड तपाईँको जुन चाहिँ हाम्रो समाजमा अहिले हामी हिल्समै पनि हेरौँ, हामीले LGBT+ है, LGBT+ मतलब विशेष गरी हामी हिल्समा हेर्नु भने लेस्बियन र गेको अब एक्सेप्टेन्स उनीहरूको बढ्दैछ हामीले हरेक समाजमा। यसमा तपाईँले के भन्नुहुन्छ? किन?
Why not, आफ्नो आफ्नो प्रेफरेन्स हो नि त। हामी पनि ह्युमन्स हौँ, मेरो एउटा प्रेफरेन्स छ, उहाँहरूको आफ्नो प्रेफरेन्स छ, why not होइन।
हजुर,
मलाई त के जस्तो लाग्दैन, मलाई लाग्छ कि समाजलाई इभल्भ भएर जानुपर्छ। उहाँहरूको चाहना, उहाँहरूको जुन चाहिँ प्रेफरेन्स छ उहाँहरूको आफ्नो हो, हामी कोही हुँदैनौँ त्यो विषयमा भन्ने। न हामी कहाँनिर चाहिँ
गभर्मेन्टले पनि त्यसलाई अहिले अब धेरै एक्सेप्टेन्सहरू भइसक्यो, अब प्रायः
त्यो एक्सेप्टेन्स भइसक्यो, तर मलाई लाग्छ गभर्मेन्टको यसमा त कुनै रोल नहुनुपर्ने होइन।
त्यो चाहिँ समाजले नै गर्नुपर्छ, मेन्टल
समाज मान्छेको आफ्नो मेन्टल मेकअप हो, LGBT होस्, they have every right to practice what their body wants होइन। र मलाई लाग्छ जसले चाहिँ यो विषयमा बोल्छ अथवा कमेन्ट गर्छ, यो यसलाई एक्सेप्ट गर्नु सक्दैन, तिनीहरू सानो विचारको हो। आजको समयमा चाहिँ उहाँहरूको सोच चाहिँ इरेलेभेन्ट र पुरानो भएर गइसक्यो।
पुरानो भएर।
र यो अहिले मात्रै होइन, आजदेखि तपाईँ 5 वर्ष अगाडिको तपाईँले गर्नु, त्यहाँ पनि तपाईँले एलजिबिटीको तपाईँले इन्स्टेन्सेसहरू पाउनुहुन्छ होइन।
र विशेष गरी एलजिबिटीमा पनि हामीले चाहिँ लेस्बियन र गे नै प्रायः प्रायः चाहिँ देख्छौँ हाम्रो इन्टायर हिल्समा है। ओके, यसको लागि पनि हामीले समाजमा लुकाउँछौँ त, तर अहिले अब लुकाएर होइन, मान्छेले अलिकति एउटा फ्रिली एक्सेप्ट गर्नु पऱ्यो है त्यस समाजमा।
होइन, किन लुकाउनु र? मैले त बुझ्नु सक्दिनँ यो विषयमा किन चाहिँ लुकाउनु। मेरै दुई चारजना साथीहरू छन् है, अथवा साथीहरूको कुरा नगरौँ, यहाँ मैले यहीँनिर मैले यही क्याफेमा मैले अस्ति एकजना केटा भेटेँ जसले चाहिँ सोच्छ कि म केटी हो होइन, तर यति राम्रो मान्छे, एकदम नर्मल होइन, एकदमै त्यो मान्छे।
हजुर
तर यो एलजिबिटीको जुन चाहिँ एजेन्डा छ अथवा यसमा एक्टिभिटिजमा संसारभरि अथवा यो देशभरि ऊ पार्टिसिपेट गरिरहेछ। अदरवाइज एकदम नर्मल तपाईँ हामी जस्तो मान्छे हो, उसको प्रेफरेन्स हो नि त।
हजुर,
म को हुन्छु र उसलाई एडभाइस गर्ने अथवा उहाँलाई भन्ने कि तिम्रो कुरा चाहिँ राइट हो, तिम्रो कुरा रङ हो भन्ने म कोही होइन
एउटा गर्ने, किनभने एउटा देशको सुप्रिम कोर्टले नै उनीहरूलाई एउटा उयो गरिसकिसकेपछि
हो नि। सो उनीहरूको चाहिँ आफ्नो चाहना हो, आफ्नो उनीहरूको जिउको चाहना हो। र कसैले यो विषयमा बोल्ने मलाई लाग्छ अधिकार छैन।
अधिकार चाहिँ छैन।
उहाँहरूको आफ्नो प्रेफरेन्स हो and they have every right to participate in any activity that they feel is right for them.
Okay sir, so sir next हामी अलिकति इन्भाइरोमेन्टको बारेमा जाउँ अलिकति है सर। सो इन्भाइरोमेन्टको कुरा गर्दा जुन हाम्रो विशेष गरी कालिम्पोङमा नोइज पल्युसन्स प्लस जुन चाहिँ हामीले कालिम्पोङमा रिसेन्टली मैले यहाँनिर नोटिस गरेको थाना डाँडामा, त्यहाँनिर कालिम्पोङको जुन चाहिँ एयर इन्डेक्स धेरै जस्तो मान्छेलाई थाहा छैन होला, कालिम्पोङमा जुन चाहिँ नोइज र एयर क्लम जुन चाहिँ पार्टिकुलर म्याटर भन्छ, PM भन्छ, जुन चाहिँ हामी जुन चाहिँ गाडीबाट स्पेसल्ली निक्लेको जुन चाहिँ एक्जस्ट ग्यासेस हुन्छ, यसले कालिम्पोङको जुन यो अहिलेको जुन गर्मी छ त्यसलाई काहीँ न काहीँ एफेक्ट पारेको जस्तो लाग्छ
यो वर्ल्ड वाइड फिनोमेना होइन, फेरि सबतिर अब ग्लोबल वार्मिङ भन्नुहोस् अथवा यसको इमिसनले गर्दा, कार्बन इमिसनले गर्दा बढेरै जाँदैछ। तर यहाँ भएको जुन चाहिँ इन्डिकेटर साह्रै विश्वास नगर्नुहोस्, मलाई त यसमा विश्वास लागेको छैन, त्यो एक्ज्याक्ट चाहिँ यसले रिडिङ दिएको छैन र पनि जस्तो लाग्छ होइन, हामीलाई थाहा छ यो this does not giving accurate reading.
जस्तो लाग्छ त। अच्छा
र पनि यसले एक्युरेट रिडिङ नदियो भने 350 देखायो भने न 350 नहोला तर 150 त होला नि त।
अच्छा,
that means कि एक्चुली बढ्दैछ यहाँनिर इमिसन चाहिँ।
र त्यो इमिसन अब गाडीले गर्दा होस्, मान्छेले गर्दा होस्, अब यहाँनिर पपुलेसन नोइज सबले गर्दा बढेर जाँदैछ।
नोइज पल्युसन अरू
र कुनै पनि समाजको लागि यो चाहिँ राम्रो होइन, होइन। हामी दिल्लीको कुरा गर्छौँ, यहाँ पनि त त्यस्तै भएर गइरहेको छ। र हामीले कन्ट्रोल गरेनौँ भने एक दिन हामी पनि सिलगढी जस्तो अथवा दिल्ली जस्तो अथवा कलकत्ता जस्तो हाम्रो पनि यहाँनिर हुन्छ है। र मान्छे यहाँनिर बाहिरबाट घुम्नु किन आउँछ? यहाँनिर स्वच्छ एउटा वातावरण छ, यहाँनिर हावा यहाँको फ्रेस छ।
फ्रेस छ।
भोलिको दिन हाम्रो पनि पल्युसन बेसी भएछ भने त्यसमा हाम्रो त्यो टुरिज्म पनि त गयो होइन, थुप्रो अब हेल्थ हेजर्ड्सहरू बढेर जान्छ है।
पक्का।
अनि के भन्नु भन्नुहोस् त, अब यो गभर्मेन्टको कतिवटा इन्भाइरोमेन्टल नर्म्सहरू जुन चाहिँ छ त्यो चाहिँ अब उहाँहरूले स्ट्रिक्टली इम्प्लिमेन्ट चाहिँ गर्नु सक्नु पऱ्यो है।
हजुर
र यो इन्भाइरोमेन्टको कुरा गर्दा यो यसको मात्रै कुरा आउँदैन, यहाँनिर ल्यान्डस्लाइडको कुरा आउँछ, अस्ति ब्लफ भएको त्यसको कुराहरू आउँछ है, प्लास्टिक युजको कुरा आउँछ।
हजुर।
बोल्नु त हामीले मजाले बोल्छौँ नि होइन, सबैले ग्लोभको विषयमा कुरा गर्छ, प्लास्टिक युजको कुरा गर्छ, तर इम्प्लिमेन्टेसन चाहिँ खोइ भएको छैन नि त। आजदेखि 3-4 दिन अगाडि हेर्नुहोस्, अहिले जुन लाग्नु आँटिसक्यो, पानी पर्छ अब हप्ता 10 दिनमा। टिस्टाको अवस्था यस्तो छ, हिजो राति तपाईँले देख्नुभयो होला भिडियो, बाटोमा फेरि पानी आइसक्यो।
पानी
हाम्रो एडमिनिस्ट्रेसन आजदेखि 6 महिना अगाडिदेखि यो त्यो जुन चाहिँ ग्लभ भएको थियो त्यति बेलादेखिको प्लानिङ हुनुपर्ने नि।
प्लान आउटै थिएन पनि 3 दिन
3 दिन अगाडि चाहिँ मिटिङ भयो कि डिजास्टर हुँदा चाहिँ के गर्नु भन्ने। त डिजास्टर हुँदा मात्रै गर्ने, प्रिभेन्सनको लागि चाहिँ नगर्ने। अनि काहीँ न काहीँ हेर्नुहोस्, हामी साह्रो स्ल्याक भइसक्यौँ, हामीले लिप सर्भिस मात्रै गर्दैछौँ।
पक्का गर्दैछ।
र यस्तै मात्रै हो भने चाहिँ एक दिन चाहिँ हाम्रो यो भूभाग चाहिँ स्वाहा भएर चाहिँ जान्छ।
इन्टायर हिल चाहिँ हामी जान्छौँ भूभाग चाहिँ। ओके सर, हामी अलिक अन्तिम अन्तिममा आइपुग्यौँ र सर अलिकति तपाईँ एउटा कालिम्पोङ डिस्ट्रिक्टको रेड क्रस सोसाइटीको सेक्रेटरी पनि हुनुहुन्छ। रेड क्रस चाहिँ के हो?
हेर्नुहोस्, एउटा गलत धारणा छ कि रेड क्रस चाहिँ एनजिओ हो भनेर। एनजिओ होइन रेड क्रस।
अच्छा,
रेड क्रस भनेको चाहिँ संसारको सबसे ठुलो एउटा सोसियल अर्गनाइजेसन हो, जसको रिप्रेजेन्टेसन अब युएनमा पनि छ। र हामी चाहिँ गभर्मेन्टसँग मिलेर काम गर्छौँ है। हामी चाहिँ you can से कि Red Cross is a social wing of the government है।
government.
हामीले सबै काम जुनै पनि, फेरि हाम्रो एउटा फिल्ड मात्रै होइन, जुनै फिल्ड हामीलाई लाग्छ जहाँनिर हाम्रो इन्टरभेन्सनको दरकार छ, चाहे हेल्थ होस्, चाहे एडुकेसन होस्, चाहे इन्भाइरोमेन्ट होस्, चाहे त्यहाँनिर के भन्नु भ्याक्सिनेसन सर्भिस होस्, हामी त्यहाँनिर हुन्छौँ। र कालिम्पोङ रेड क्रस पहिलादेखि नै, आजदेखि 30, 40, 50 वर्ष अगाडिदेखिकै काम गरेर आइरहेको थियो। तर त्यति बेला सब डिभिजन कमिटी थियो, अहिले डिस्ट्रिक्ट कमिटी बनिएको छ रेड क्रसको, जसको चाहिँ म सेक्रेटरी छु।
हजुर। ओके सर, रेड क्रसबाट के बेनिफिट्सहरू चाहिँ जुन चाहिँ हाम्रो जुन जनतालाई कस्तो प्रकारले पाउँछ, यसमा चाहिँ कस्तो यसको कसरी फङ्सनिङ गर्छ?
रेड क्रसमा बेनिफिट चाहिँ यहाँ हाम्रो रेड क्रसको चाहिँ कस्तो हुन्छ भन्दा district magistrate is the president र पब्लिकपट्टिबाट एउटा कमिटी हुन्छ जसको हेड चाहिँ सेक्रेटरी हुन्छ।
फङ्सनिङ। अच्छा अच्छा
त कालिम्पोङको डिएम चाहिँ प्रेसिडेन्ट हो, म चाहिँ सेक्रेटरी छु।
हजुर
र बेनिफिट्स हेर्नुहोस्, डाइरेक्टली जहीँ पनि पब्लिकलाई जुनै पनि हामीले सुविधा दिनु सक्छौँ र हाम्रो नजरमा आयो, हामी इन्टरभिन गरिहाल्छौँ। कसैको घर बगाएर लग्यो अरे, कसैको घर जल्यो अरे, इमिडिएटली हामी पुग्छौँ त्यहाँनिर। तारपोलिनदेखिको लिएर किचन सेट्सदेखिको लिएर उहाँहरूको घरमा सेल्टरदेखिको लिएर जे हामीले दिनु सक्छौँ है, हामीले गरिराखेका छौँ। हाम्रो सब डिभिजनल कमिटीले कालिम्पोङमा सबसे ठुलो ब्लडको काम गरिराखेकै छ है।
अच्छा
उहाँहरू एकदमै भयङ्करै काम गरेर लाँदैछ कालिम्पोङको सब डिभिजन कमिटीले, जसले चाहिँ कालिम्पोङ ब्लड ब्याङ्कमा चाहिँ प्रायः प्रायः ब्लड उनीहरूले नै दिएको दिएकै छन् है।
हजुर।
एम्बुलेन्सहरू चलाउँछ हामीले त्यहाँ पछाडि कालिम्पोङदेखि बाहिर पनि कोही पेसेन्टहरू जाँदैछ, हामीले पैसा चाहिँ दिनु सक्दैनौँ र दिँदैनौँ पनि, तर व्यवस्था चाहिँ मिलाउन सक्छौँ हामीले, किनकि इन्डियाभरिमा चाहिँ हाम्रो कनेक्सन चाहिँ हुन्छ।
सो अन्डर प्रिभिलेजको लागि पनि तपाईँहरूले यसमा गर्नुहुन्छ?
हेर्नुहोस्, हामीले डाइरेक्टली फन्डिङ त कहीँ पनि गर्दैनौँ, तर कोही नानीको स्कुल जाने किताब छैन, खाता किताब छैन, केही छैन, हाम्रो नजरमा आयो भने हामीले गर्नु चाहिँ कोसिस गर्छौँ।
गर्दैन। हजुर
हाम्रोमा आफ्नो फन्डिङ नभए पनि हाम्रोमा यस्तो शुभचिन्तकहरू छन् जसलाई चाहिँ लो सर यो मान्छे नानीलाई यस्तो परेको छ भन्दा चाहिँ गरिदिने चाहिँ निस्किन्छ।
र क्रेडिबिलिटी रेड क्रस जतिको क्रेडिबिलिटी कसैको पनि हुँदैन। म तपाईँलाई एउटा इक्जाम्पल बताउँछु, रेड क्रसको क्रेडिबिलिटी चाहिँ कतिको हुन्छ भन्दा चाहिँ कोभिडको पिरियडमा जब हाहाकार मचिरहेको थियो कालिम्पोङमा, यहाँबाट एम्बुलेन्स एउटा थिएन। मान्छे घरमा बिमारी छ, हस्पिटल छ, तर लाने एम्बुलेन्स हुन्थेन। मान्छे एम्बुलेन्स नभएर नै अब मर्नु थालेको थियो। अन्त हामीले रेड क्रसमा सोच्यौँ कि हामीले एउटा एम्बुलेन्स चाहिँ लिएर आउँ, दुःख सुख जस्तो प्रकारले नै हुन्छ लिएर आएर चाहिँ पब्लिकको सेवामा, फ्री सेवामा राखौँ भन्ने। पैसा त थिएन हाम्रोमा, हाम्रो फन्डमा 30-40 हजार रुपियाँ थियो होला। हामीलाई मैले सोचेँ कि एउटा पुरानो एउटा भ्यान भए पनि किनेर चाहिँ लिएर आउँ, 1,20,000 30,000 रुपियाँमा कन्भर्ट गरेर चाहिँ हामीले एउटा एम्बुलेन्स चलाउँ भनेर। हाम्रो 40-50 हजार थियो। म र हाम्रो एउटा त्यो चेयरम्यान हुनुहुन्छ डक्टर देवेन, हामीले कमिट गरेर 20-20 हजार रुपियाँ आफ्नो गोजीबाट हाल्यौँ र पनि 80-90 हजार हुँदैछ, अझै 30-40 हजार चाहिएको थियो। जो चाहिँ हामीले सोच्यौँ कि पब्लिकलाई अपिल गर्छौँ र त्यो पैसा आउँछ भनेर। मैले फेसबुकमा हालेँ कि हामी यस्तो यस्तो गर्नु चाहँदैछौँ, we appeal to the public, अलिकति फन्डिङ गर्नुहोस्। हामीलाई 30,000 40,000 चाहिएको थियो होइन, 24 घन्टाभित्र हाम्रो 5 लाख कति पैसा उठेर आयो। त्यतिको क्रेडिबिलिटी चाहिँ रेड क्रसमा छ।
चाहिँ छ।
अचानक हामीले जब 5 लाख कति पायौँ, दुईवटा हामीले एम्बुलेन्स ल्याएर प्लेस गरिदियौँ हामीले, जसले चाहिँ कोभिडभरिमा चाहिँ free of service, free of cost service चाहिँ गरेर गयो। सो रेड क्रसको चाहिँ त्यो पहुँच र त्यो क्रेडिबिलिटी चाहिँ छ।
ओके सर, अब लास्ट एउटा तपाईँको एउटा मेसेज युथलाई के दिनु चाहनुहुन्छ र अहिलेको समाजमा तपाईँले कस्तो नजरियाले हेर्नुहुन्छ, जुन सही दिशामा जाँदैछ यो समाज कि हामी अलिक काहीँ न काहीँ भड्किएको छौँ दिशा अलिकति?
म युथहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दा हेर्नुहोस्, आफ्नो प्यासन, आफ्नो जुन चाहिँ चाहना छ त्यसलाई चाहिँ नछोड्नुहोस्, त्यही फलो गरेर लानुहोस्। म आफ्नो इक्जाम्पल दिन्छु। म एउटा कमर्स ग्रेजुएट हो, म कालिम्पोङ कलेजमा पढेँ, म कमर्स लिएर पढेँ। लेख्नुसँग हिस्ट्रीसँग मेरो केही लेनादेना थिएन, म कहीँ पनि ट्रेन भइनँ, तर मेरो चाहना, मेरो प्यासन चाहिँ छ यो।
Passion.
र प्यासन तपाईँले इन्ट्याक्ट राख्नु सक्नुभएछ भने त्यो कोर कम्पिटेन्सीलाई तपाईँले अगाडि बढाएर लानु, तपाईँले सक्सेस चाहिँ पाउनुहुन्छ है। र कन्भेन्सनल फिल्डमै पाउँछ भन्ने चाहिँ छैन है, डक्टर भएर, लयर भएर, इन्जिनियर भएर नै सक्सेस पाउँछ भन्ने छैन। तपाईँको जे कोर कम्पिटेन्सी छ, चाहे त्यो गीत गाउने होस्, चाहे त्यो पोएट्री होस्, त्यो चाहे एउटा जर्नलिस्ट हुनु चाहन्छ है, एउटा आर्टिस्ट होस्, आजकल त्यो कलाहरूको कदर सबतिर छ है। इन्डियामा चाहिँ मलाई लाग्छ कि कदर भन्छ नि मान्छे, एउटा जुन चाहिँ एउटा इज्जत चाहिँ खालि ट्यालेन्टले मात्रै पाउँछ, अरू केहीले पाउँछ। तपाईँकोमा कुनै पनि फिल्डमा ट्यालेन्ट छ भने त्यही फिल्ड चाहिँ तपाईँले पर्स्यु गर्नुहोस् र एक दिन तपाईँले सिन्सियरली गर्नुभएछ भने चाहिँ डेफिनेटली सक्सेस चाहिँ पाउनुहुनेछ।
Okay sir, last question. Last क्वेसन्समा अलिकति हाम्रो एउटा ऱ्यापिड फायर पनि छ, त्यो चाहिँ तपाईँले यस अथवा नो पनि दिनुपर्छ। एउटा त्योभन्दा अगाडि एउटा म क्वेसन सोध्दैछु तपाईँलाई। जुन आजको दिनमा हामीले युथलाई तपाईँको मेसेज भयो सुन्यौँ हामीले, समाजलाई चाहिँ सही दिशामा जाँदैछ कि जाँदैन, एउटा त्यसको लागि चाहिँ प्यारेन्ट्स भयो, हामी अब जति पनि या तपाईँहरू जस्तो बुद्धिजीवी मान्छे भयो, उहाँले चाहिँ कस्तो प्रकारको कन्ट्रिब्युसन गर्नुपर्छ र काहीँ न काहीँ सोसियल मिडियाको इन्फ्लुएन्स कति पर्छ यसमा?
र सोसियल मिडियाको आजको जमानामा त सोसियल मिडियाको इम्प्याक्ट is huge होइन। तर घरबाट पनि, स्कुलबाट पनि र आफू पनि नानीले चाहिँ छुट्याउनु सक्नु पर्यो कि यो कन्टेन्ट जुन मैले कन्ज्युम गर्दैछु यो चाहिँ राइट कन्टेन्ट हो, यसले मेरो फ्युचरलाई अगाडि बढाएर लान्छ अथवा यसलाई मलाई एउटा त दलदलभित्र हाल्दैछ है। त्यो चाहिँ घरबाट पनि गाइडेन्स हुनु पऱ्यो, ठुलोहरूले पनि गाइडेन्स गर्नु पऱ्यो र युथले आफू पनि कन्ज्युम। अहिले यस्तो यो एउटा एडिक्सन भएको छ फेसबुक भन्ने अथवा यो वाट्सएप भन्ने, नानीहरूलाई अरू केही चाहिँदैन है।
सर, यो कुरा म काटेको जस्तो हाम्रो कतिजना नानीहरूलाई जो क्लास 10, 12 पनि पढेको नानीहरू, जो नानीहरूलाई फेसबुक, वाट्सएप, इन्स्टा यसको प्यारेन्ट कम्पनी के हो भनेर मैले धेरै युथहरूलाई सोधेँ, जुन चाहिँ म मेरो फिल्डमा जुन छ प्रायः प्रायः यसको प्यारेन्ट कम्पनीको नाम पनि बनाउनु जान्दैन, तर इन्स्टाग्राममा रिल्स यति राम्रो बनाउँछ, तर उसलाई त्यो कम्पनी कसले रन गर्दैछ त्यति पनि थाहा छैन, मतलब अब मेटाले। त्यस्तो हाम्रोमा अलिकति ल्याक अफ नलेज पनि देखिन्छ नि। तर उनीहरू एक्सपर्टिज त उनीहरूलाई पार्टिकुलर फिल्डमा हुन्छ, तर काहीँ न काहीँ अलिकति त्यसको पनि डार्क रियालिटी
होलसम त्यो एउटा नलेज चाहिँ हुँदैन।
हुँदैन।
र तपाईँले अहिले यो रिल्सको कुरा गर्नुभयो र मैले यसको अगाडि प्यासनको कुरा गर्नु। आजको दिन making reels and earning money through YouTube and Facebook also is good business.
Business,
र तपाईँको मलाई लाग्छ मान्छेले भन्छ नि, ए के बेसी यो केटीले रिल बनाइरहेको है, यो नानीले के बेसी रिल बनाइरहेको। तपाईँ राम्रो हुनुहुन्छ, बनाउनुहोस्, किनकि जिन्दगी बनाउनु पर्नेछ र तपाईँको प्यासन रिल बनाउनु छ र तपाईँले राम्रो रिल बनाउनु हुँदैछ भने why not, म त त्यो पनि भन्छु।
हजुर, एकदम होइन, त्यो पनि एउटा माध्यम हो है।
माध्यम हो होइन। अब हाम्रो के भन्नु, अब म पोलिटिकल हुनु चाहदिनँ, तर एउटा नरेसन यस्तो भएको छ कि होइन पकौडा बेचेर पनि जीविका चलाउनु सक्छ भन्ने एउटा त्यो एउटा नरेटिभ क्रिएट भयो।
अनि यसमा फेरि अलिकति नेगेटिभिटी पनि बढ्दै गयो नि त। फेरि रिसेन्टली हामीले कतिवटा देख्यौँ, अब नाम त लिनु चाहँदिनँ, तर पनि यसमा कतिजनालाई चाहिँ अब जस्ट हामीले जे पनि पाउँछ भनेर मनपरी पनि हुँदैछ यसको अलिकति।
त्यो त अब आफ्नो हेर्नुहोस्, त्यो बाउन्ड्रिज अफ के भन्नु, त्यो त उनीहरूले आफै तय गर्नु पऱ्यो। अहिले हामीले एउटा ठुलो कन्ट्रोभर्सी देख्दैछौँ जसमा एउटा पर्टिकुलर सिङ्गरले एउटा कुनै कम्युनिटीलाई के भन्यो, that is totally not accepted आजको सोसाइटीमा चाहिँ होइन। त्यस्तो कुराहरू चाहिँ मैले फेम पाएँ, म फेमस भएँ फेसबुकमा अथवा युट्युबमा, म जे पनि बोल्नु सक्छु भन्ने चाहिँ हुँदैन। त्यो एउटा गाइडलाइन्स, एउटा बाउन्ड्री चाहिँ त्यो युट्युबरले अथवा फेसबुकरले त्यो चाहिँ उसले तय गर्नु पर्यो।
गाइडलाइन्स, यस, बाउन्ड्री चाहिँ आफूले राख्नु, जति पनि सोसियल मिडिया चलाउनेहरूलाई चाहिँ।
त्यो लिमिट चाहिँ क्रस गर्नु चाहिँ भएको छैन,
ओके सर, सो let's एउटा हामी यो लास्टको जुन ऱ्यापिड फायर गर्छु, यसमा तपाईँको यस र नो मात्रै भनिदिनुहोस् ल सर। सो let's start है सर। अहिलेको जेनजिजहरू रिलायबल छ कि छैन, यस र नो?
साह्रै छैन।
ओके, ड्रग एडिक्टमा काहीँ न काहीँ मोटिभेटेड हुन्छ सोसाइटी अथवा फ्यामिली प्यारेन्ट्स अथवा कुनै relatives?
Yes,
Family parents or society,
सबैजनै हो, सबैजना
सबैजना, बोथ। ओके सर, यसमा अब मिडिया काहीँ न काहीँ बायस छ हाम्रो specially.
एकदम एकदम। तर म एउटा कुरा भन्छु, म आफै मिडिया छु, कालिम्पोङमा one of the most senior most media हो है। मिडिया एज सच चाहिँ बायस छैन, तर मिडिया र दलालीको बिचमा चाहिँ आजकल एकदमै फाइन लाइन भन्छ नि, त्यो भएको छ। थुप्रो मिडिया चाहिँ त्यो लाइन चाहिँ क्रस भएको छ र तिनीहरू चाहिँ बायस छ, एक्चुअल मिडिया चाहिँ बायस छैन।
ओके, सो नेक्स्ट क्वेसन छ, आजको इन्टायर हिल्समा हामीले देख्छौँ मेजोरिटी अलिकति थ्रेट मान्छ माइनोरिटीलाई।
मान्छ होला र मान्दै पनि छ, तर त्यो करेक्ट धारणा चाहिँ मलाई जस्तो लाग्दैन।
ओके सर, हुकअप कल्चर हाम्रो सोसाइटीको डेन्जरै छ।
डेन्जर छ definitely.
Okay, artificial intelligence in फ्युचरमा काहीँ प्रकारको डेन्जर हुनसक्छ?
मलाई लाग्दैन, यसमा मेरो भ्युज अलिकति भिन्दै छ। हेर्नुहोस्, जब कम्प्युटर्स आयो त्यति बेला एउटा हल्ला भयो कि होइन अब कम्प्युटर आयो, हजारौँमा लाखौँमा करोडौँमा मान्छे चाहिँ अब उयो हुन्छ भन्यो, अनइम्प्लोइड हुन्छ के हुन्छ भन्ने।
हजुर, अच्छा।
तर हामीले त्यसको फाइदा चाहिँ उठाएर हामीले कम्प्युटरलाई युज गरेर आज हामी एउटा जग्गामा आइपुगेका छौँ। र एआई पनि मलाई लाग्छ यो एउटा यस्तो हाम्रो हातमा चाहिँ टुल हुन्छ जसले गर्दा चाहिँ हाम्रो काम जाँदैन, उल्टा हामीले यसलाई चाहिँ एउटा खुड्किलो बनाएर अगाडि बढ्न सक्छौँ।
ओके, सो जेनजी पपुलेसन्स जुन चाहिँ छ, यसको मोरल भ्यालु अहिले हराएको लाग्छ कि तपाईँलाई दुइटा बराबरै लाग्छ?
मलाई लाग्दैन। हेर्नुहोस्, जेनजी एज सच यो डल्लैलाई एउटै ठाउँमा ल्याउन सक्दैनौँ। यो मोरल्सहरू माथि जाने अथवा जे पनि हुने त्यो चाहिँ इन्डिभिजुअल माथि हो। एउटा डल्लै ब्लक जेनजीलाई चाहिँ म एउटै ठाउँमा मुछ्न चाहदिनँ यसमा।
ओके, लास्ट ऱ्यापिड राउन्डको एउटा क्वेसन, ड्रिम ल्यान्ड एक दिन सफल हुनेछ कि छैन?
कि मैले कुरा बुझिनँ।
ड्रिम ल्यान्ड हाम्रो अहिलेको कुनै दिन।
एकदम डेफिनेटली हुनैपर्छ र म यसको ठुलो एउटा एडभोकेट हो है। र यो जग्गाको लागि मात्रै होइन, बङ्गालको लागि मात्रै होइन, यो देशको लागि भए पनि यो जग्गा चाहिँ यो एउटा तपाईँले नाम लिनु मान्नु भएको छैन, तर हामीलाई एउटा जुन चाहिँ हाम्रो एउटा चाहना छ एउटा स्टेटहुडको, त्यो चाहिँ हाम्रो समाज मात्रै होइन, स्टेटको समाज मात्रै होइन, देशको लागि पनि आवश्यक छ र कुनै न कुनै दिन चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
सो आज हामीसँग हुनुहुन्थ्यो सन्दीप जैत सरलाई धेरै धेरै धन्यवाद यस च्याटअप एन्ड गफसप टाइममा। सर, धेरै धेरै धन्यवाद।
Thank you so much.
Please subscribe our Chat Up YouTube channels and Gupshup Times on the Facebook page. Thank you so much.